होइन, बिजी सेड्युलले गर्दाखेरि बिचमा के भन्छ अरे थोरै समय लाग्यो। आज ब्ल्याक कोड पोडकास्टको हाम्रो यो एपिसोड 5 होइन, एपिसोड 5।
5 5।
अनि तपाईँहरूले चिनिरहनु भएको छ, म राजन, अनि हाम्रो होस्ट हाम्रो सञ्जय भुजेल, हाम्रो ओनर होइन। अनि तपाईँहरूले चाहिँ आज गेस्ट चाहिँ को आयो भनेर एकदमै कौतूहलता लागेको होला। एकदमै सोसल इन्फ्लुएन्सर, हाम्रो टिकटकहरूमा चाहिँ भिडियो हालिरहनु हुने, अनि त्यसपछि हामी लगभग चिनजान पनि अलिअलि भइरहेको। उहाँ चाहिँ टिकटकमा चाहिँ कस्तो भने क्यारिकेचरदेखि लिएर चाहिँ अनि जापानमा चाहिँ एकदम इन्फर्मेटिभमूलक भिडियोहरू चाहिँ अपलोड गरिरहनुहुन्छ। Let's welcome our new guest Prabin Sanjel. Thank you so much है।
Thank you. म चाहिँ प्रवीण सञ्जेल। आज उहाँहरूले बोलाउनु भयो होइन। अब खासै एक्सपिरियन्स त छैन, मेरो फर्स्ट हो होइन। अब के कस्तो हुन्छ तपाईँहरू हेरिदिनु होला अनि सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद।
ल आज कार्यक्रम सुरु गरौँ न त है। ल हामी 5 एपिसोड आइसकेको छौँ आज हामी होइन। बिचमा एउटा एपिसोडमा चाहिँ राजन थिएन, अब अलिकति बिरामी भएको कारणले गर्दा एउटा एपिसोड चाहिँ उसको मिस भयो। अनि अब अरू अडियन्सले चाहियो भनेपछि होइन, चाहियो भनेपछि चाहियो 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 चाहियो
चाहियो भनेपछि सब चाहियो नि, हामी सब चाहियो नि होइन।
अडियन्सको
अडियन्सको त अडियन्स भगवान् भगवान्, हामीलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
भगवान् हो, अनि चाहियो भनेपछि चाहियो चाहियो। फाइनली आज हाम्रो राजन पनि हामीसँग छौँ र आज आदर्श ब्रदर पनि हामीसँग एज अ guest Praveen
हाम्रो Praveen sir, हामी प्रवीण सर
एकदम
sir आज हाम्रो गेस्टमा हुनुहुन्छ होइन। धेरै खुसी लाग्यो आज तपाईँले समय निकालेर आइदिनु भयो है, एकदमै धेरै खुसी छौँ।
हजुर ठिक छ। मलाई पनि अब रहर थियो कस्तो हुँदो रहेछ एक्सपिरियन्स गराउन भन्ने होइन।
एक्सपिरियन्स।
अनि त्यो
अब खासमा के हो भने हामी चाहिँ अब नर्मल कुरा मात्र गर्ने होइन, नर्मल कुरा गरेरै अब यो खासमा चाहिँ कुनै मान्छेले के भन्छ भने पहिल्यैदेखि नै सेड्युल बनाएर यो त्यो होइन, हाम्रो चाहिँ पहिला कुनै कन्सेप्ट हुँदैन होइन,
ठिक छ, एउटा
कन्सेप्ट
नर्मल यति र टाइपको होइन, बोरिङ नहुने टाइपको चाहिँ बनाउन हामी खोजिरहेका छौँ।
र टाइपको होइन, अडियन्सलाई मनपर्ने, बोरिङ नहुने टाइपको।
अनि जो जो गेस्ट आउनुहुन्छ उहाँहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामीसँग चाहिँ ए यस्तो रहेछ यस्तो रहेछ भन्नुभन्दा पनि रमाइलो भयो है, रमाइलो गफ मात्र भयो भन्ने कुराहरू चाहिँ
हजुर
झन् यो रिसेन्टली अहिले चाहिँ अलिकति हाम्रो पनि टिकटकमा अलिकति त्यो इङ्गेज भए जस्तो फिल हुन्छ कि। हिजो तपाईँसँग मैले म्यासेज गरेँ नि,
माया गरिदिनु भएको छ।
हजुर,
रिसेन्टली अर्को ब्रदरले पनि टेक्स्ट गर्नुभएको थियो, मैले तँलाई देखाएको छैन, अलि आफ्टर सुट पछि देखाउँछु म। ब्रदरले पनि एउटा म्यासेज गर्नुभएको छ, गर्न पाइन्छ कि भन्नुभएको थियो। तर अनेस्टली भन्दाखेरि हाम्रो पोडकास्टमा चाहिँ कुनै पनि मान्छे फिल्टर हुँदैन।
फिल्टर हुँदैन।
फिल्टर नभइकन इच्छुक लागेको व्यक्तिलाई हामीले उहाँको स्केड्युल र टाइम मिल्छ भने हामी मजाले गर्न तयार छौँ।
हाम्रो चाहिँ के धारणा छ भने यहाँनिर चाहिँ कोही मान्छेको नाम चलेर त्यो मान्छेले कथा बोकेको भन्दा पनि नेपालबाट यहाँ विदेशमा आइसक्नु भएको छ, जो जति दुःख गर्नुभएको छ, सबैले एउटा कहानी बोकेर आउनुभएको छ होइन, सबैको एउटा दुःखको कहानी छ, सबैसँग कहानी छ। जापानमा आउनुभएको सबै स्टुडेन्ट हामीसँग आएर इन्टरभ्यू दिन, हामीसँग आएर रमाइलो गर्न चाहनुहुन्छ भने पनि हामी तपाईँहरूको कहानीहरू चाहिँ निकाल्नेवाला छौँ। त्यो कहानी तपाईँसँग लुकेको छ होइन, तपाईँ फेमस हुनु पनि पर्दैन होइन, तपाईँले धेरै केही गरेको हुनु पनि पर्दैन, तपाईँको कहानी छ।
पर्दैन।
त्यही भएर चाहिँ हामी चाहिँ सबैजनासँग इङ्गेज हुन चाहन्छौँ। यदि कसैलाई होइन हामीसँग इङ्गेज हुन मन छ, हामीसँग आएर गफ गर्नु मन छ भने चाहिँ कृपया मेसेज गरिदिनु होला। आज हामीसँग होइन मैले एकचोटि हाम्रो के भन्छ अरे हाम्रो प्रवीण ब्रोलाई मैले चाहिँ प्रस्ताव राखेको थिएँ होइन, के भन्छ अरे आइदिनु ल भनेर, अनि एकचोटिमै हुन्छ म आइदिन्छु भन्नुभयो।
होइन म फेरि नाइ भन्दै नसक्ने खालको मान्छे हो क्या म।
धेरै धेरै खुसी लाग्यो मलाई, धेरै धेरै खुसी लाग्यो है।
धन्यवाद।
Thank you so much आइदिनु भएको।
तपाईँको सानो एउटा केही बताइदिनुहोस् न त इन्ट्रोडक्सन्स, अनि तपाईँ कहाँबाट हुनुहुन्छ, कहाँबाट बिलोङ्स गर्नुहुन्छ, अनि हाल अहिले के गर्दै हुनुहुन्छ जापानमा?
नेपालको अहिलेको
हुन्छ, म चाहिँ प्रवीण सञ्जेल। मेरो फेसबुक सोसल साइटतिर चाहिँ अद्रित भनेर नाम छ होइन। अब म चाहिँ मेरो घर चाहिँ ललितपुर जिल्ला हो, बागमती गाउँ, हजुर बागमती गाउँपालिका वडा नम्बर 6।
ललितपुर
हाम्रो गाउँलाई चाहिँ ललितपुर नै भने पनि कर्णाली भन्छन् क्या, किनभने विकास एकदमै कम पुगेको छ त्यो ठाउँमा होइन।
कर्णाली।
कर्णाली
अनि भ्याली छेउमै भए पनि एकदम पछाडि परेको गाउँ हो। म चाहिँ त्यहाँबाट बिलङ्स गर्छु। अहिले चाहिँ जापान आएको 1 वर्ष भयो। अहिले निहोङ्गो गएको निनेन्सेमा पढ्दैछु। अनि यसो आरुभाइ त सारीभाइ त अलिअलि गरिन्छ। अनि यो फिल्ड चाहिँ मेरो आफ्नो एउटा हबी जस्तै हो क्या। अब आफूले टाइम निकालेर यसमा चाहिँ मैले केही गर्न सक्छु कि भन्ने मलाई पहिल्यैदेखि 2016-17देखि सायद तपाईँहरूले गणेश जेडी चिन्नुहुन्छ।
गणेश चिन्छौँ, किन चिन्नु, किन चिन्ने,
गणेश जेडी मैले चिन्छु। गणेश जेडीको कुरा गर्नुभयो होइन, गणेश
हजुर,
मजाले चिन्छ।
जेडी चाहिँ एकदम बच्चा जस्तो देखिन्थ्यो त्यति बेलामा है। ऊ चाहिँ गाउँको एकदमै र भिडियोहरू चाहिँ अहिले हालिरहन्थ्यो।
म उसैबाट इन्सपायर भएर उसको 500 सब्सक्राइबर हुँदाखेरि मैले उसलाई फलो गर्थेँ होइन।
हो
म पनि अब त्यस्तै खालको भिडियोहरू आइडियाहरू त लिन्थेँ, तर मसँग ग्याजेट हुन्न थियो क्या। अनि मैले सुरु गर्न खोजेँ। अनि भ्लगहरू बनाएँ। अब त्यो हामीलाई हेलो गाइज भनेर कसले हेर्छ र होइन, कि फेमस
कसले हेर्छ?
कसले हेर्छ
हुनु पऱ्यो कि कन्टेन्ट हुनु पऱ्यो कि आफूसँग टन्नै ग्याजेट हुनु पऱ्यो होइन।
कि आफ्नो एउटा निस हुनु पर्यो।
कि चाहिँ नेपाली अडियन्सलाई चाहिँ के चाहिने छ भने कि एकदमै कमेडी कि एकदमै क्रिन्ज होइन, फेरि यो फेरि कन्ट्रोभर्सी चाहिँ नहोस् होइन।
क्रिन्ज। कन्ट्रोभर्सीमा नजाओस् होइन।
होइन मतलब मान्छेले अब सोसियल मिडियाले अहिले त्यस्तो बनाइसक्यो नि त, अनि
बनाइसकेको छ। जे कुरा पनि मान्छेलाई मसला चाहिन्छ क्या।
मसला
मसला चाहिन्छ, एकदम मसालेदार गर्न सक्नुपर्ने रहेछ भने मैले
मान्छेलाई र चाहिँ मन पर्न छोडिसकेको छ होइन, केही के अलिकति उस भयो भने, तर प्लिज रलाई पनि एकदम माया गरिदिनु होला है।
त्यही त।
यसै सन्दर्भमा होइन, मैले पनि एउटा सानो कुरा गरेँ। म चाहिँ इन्सपायर भएको चाहिँ सिसन बानिया, मेरो आइडल, पहिल्यैदेखिबाट आइडल सिसन बानिया।
ठिक छ,
That's why मलाई चाहिँ यस्तो कुराहरूमा चाहिँ केही गरौँ न, म पनि ऊ सिसन बानिया आफ्नो लाइफको सिसन बानिया हो भने म मेरो लाइफको सिसन बानिया एज अ साथीहरूको सर्कलमा चाहिँ म सिसन बानिया जस्तो छु कि त्यस्तै।
ठिक छ। त्यो सुरु कसैबाट इन्सपायर भएर सुरु गर्नु नै त्यो सबैभन्दा राम्रो कुरो हो होइन। म चाहिँ फेरि कस्तो टाइपको मान्छे हो भने मेरो साथीहरू यही फिल्डमा छन् कि अब केही गर्ने भन्ने इच्छा लिएर हिँडिरहेछ, म उनीहरूलाई सबैले सपोर्ट गर्छु, मैले जानेको कुरा सिकाउँछु, एडिटिङहरू सिकाइदिन्छु। अब उनीहरूलाई केही थाहा छैन भने अब सुरुवात गर्न चाहन्छन् भने यस्तो यस्तो हो, सुरु गर, तैँले धेरै अगाडि पनि जान सक्छस्, त्यस्तो खालको मान्छे हो कि म चाहिँ अलिक मोटिभेसन गर्ने टाइपको मान्छे हो होइन।
एक्लै अर्कालाई चाहिँ मोटिभेसन गर्नु पर्यो,
एक्लै एक्लै यो फिल्ड नै यही फिल्ड हो कि होइन, कस्तो भने एक्लै आफूले जानेको कुरा चाहिँ अर्कोलाई सिकाउँदै लाने होइन, सपोर्टिभ गर्दै सपोर्ट भएर जानु नै सबभन्दा यो क्षेत्रको लागि चाहिँ मलाई बेस्ट हुन्छ जस्तो लाग्छ होइन।
सिकाउँदै अगाडि।
अब सुरुमा चाहिँ सरी मैले कुरा काटेँ होइन, सुरुमा चाहिँ म एकदम इन्ट्रोभर्ट मान्छे हो कि होइन।
अझ होइन होइन होइन।
अब क्यामेरा देखेपछि मलाई लास्टै लाज लाग्थ्यो कि अब मान्छे कोही भ्लग बनाइरहेको छु मैले, कोही मान्छे आएको छ कि छैन त्यो पहिला हेर्ने, वरिपरि कोही मान्छे छैन भने यस्तो भिडियो खिच्थेँ होइन। अब त्यही भिडियो आफै त्यो क्यामेरादेखि नै लाज हुन्थ्यो कि अब त्यस्तो खालको। अहिले चाहिँ जापान आएपछि यो बाटोतिर हिँड्दा आफ्नो भाषा कसैले बुझ्दैन, त्यो बोल्दै गर्दाखेरि फ्लोमा जाँदो रहेछ। अब
कि नेपालमा नै भिडियो बनाइरहेको हुन्थ्यो?
बनाउनु त बनाइरहेको हुन्थेँ, खासै चल्दैन थियो कि। जापान आएपछि अनि बल्ल सिकेँ, अनि मैले भिडियोहरू एनालाइसिस गरेँ कस्तो खालको भिडियो चल्छ होइन। सोसियल मिडियामा अल्गोरिदम प्लस आफ्नो कन्टेन्टलाई फोकस गर्नु पर्दो रहेछ। सुरु सुरुमा त हेलो गाइज म यो ठाउँमा जाँदैछु, मैले यो खाँदैछु भनेर अब त्यही 20-30 भ्यू 50 भ्यू त्यही पनि आफैले हेरेर आउँथ्यो होइन।
आफैले साथीहरूलाई पठायो होइन, साथीहरूलाई लाइक गरिदियो भन्यो होइन,
फेरि साथीहरूलाई 10 चोटि नमस्ते गर्नु पर्थ्यो, कसैले हेर्दैन कि।
कसैले।
हेर्दैन,
अब जहिले देखिरहेको मान्छे केही छैन, कन्टेन्ट इन्ट्रेस्टिङ पनि चाहियो नि त, एउटा केही मसला चाहियो,
चाहियो चाहियो।
मसला पनि चाहियो
त्यस्तै छ अब सुरुवाती नै त्यस्तो।
ठिक छ, यो भनेको अगाडि बढ्नेको एउटा न एउटा केही लक्षण हो। किनभने जो मान्छे पनि अगाडि बढ्दाखेरि सानै कुराबाट स्टार्ट गर्ने हो,
त्यही त,
सानो
बिस्तारै अगाडि बढ्ने हो। अनि कुनै पनि कुराहरूको चाहिँ एउटा चाहिँ के अरे डेस्टिनेसन भनेको यहाँसम्म भनेर हुँदैन कि, कतिखेर को मान्छे कहाँ गइसकेको हुन्छ त्यो फ्युचर कसलाई थाहा हुनु हो,
त्यही त।
त्यही त
कसलाई थाहा र।
यो सोसियल मिडिया भनेको चाहिँ फेरि यस्तो हो कि तपाईँले गर्दै जाने हो कि त्यो फलको आश चाहिँ गर्नु मिलेन होइन।
मिल्दैन।
अहिले एउटा भिडियो हाल्यो, यसमा भ्युज आएन, ला यार छोडिदिन्छु भन्ने खालको नै हुँदैन क्या, गर्दै जाने हो। अब 20-30 भ्युज आउने मान्छेहरू पनि मिलियन्समा गएर टन्नै पैसा कमाएर फलोवर्स टन्नै बनाएर होइन, त्यस्तो गरे मान्छेहरू पनि छन्। मैले देखिरहेको मान्छे, मेरै वरिपरिको मान्छे।
होइन छ के भन्छ अरे, मेन भनेको चाहिँ सोसल मिडियाको अलिक थोरै प्रसङ्ग निस्केको भएर चाहिँ होइन, मैले चाहिँ खासमा चाहिँ सोसल मिडिया भनेको चाहिँ कस्तो भने अहिले चाहिँ अब विकृति पनि छ नि त एउटा होइन।
हजुर हजुर।
जस्तै सोसल मिडिया भन्ने बित्तिकै एउटा मान्छेले गरिरहेको आफूले होइन राम्रो काम गरिरहेको छ भने अब कुनै एउटा उसको ट्यालेन्ट होइन, रियल ट्यालेन्ट देखाएको छ भने उसको भ्यू कम आउँछ होइन। जस्तै अब हाम्रो पनि प्रायः धेरै आइरहेको हुँदैन, कहिले काहीँ त आएको हुन्छ होइन।
आउँछ।
तर अब कसै अब होइन भन्नु त मिल्दैन, तर अलिकति छाडापन होइन, अलिकति अब छोरी मान्छेहरूको चाहिँ केही अब होइन शारीरिक अङ्ग प्रदर्शनहरू गर्ने जस्तोदेखि लिएर त्यस्तो खाले अनि मुख छाडा बोल्नेदेखि लिएर होइन त्यस्तो खालेमा अलिकति त्यस्तो खाले भिडियो भयो भने चाहिँ वात्तै भ्यू जाने त्यस्तो पनि भइरहेको छ।
तर I don't know, मलाई कहिले कहिले चाहिँ के लाग्छ भने एल्गोरिदमले पनि यस्तो यस्तै कुराहरू पुस गर्छ जस्तो लाग्छ कहिले कहिले चाहिँ
त्यो पनि हो
किनभने यसो हो नि त,
है, एल्गोरिदमले पनि त्यस्तै कुराहरू पुस गर्छ जस्तो लाग्छ कहिले कहिले चाहिँ
एल्गोरिदम।
किनभने जस्तै हामी तिनजना छौँ भने होइन, तिनजना हामी नै तिनजना छौँ भने यतापट्टि चाहिँ एउटा मान्छेले समाचार पढिरहेको भिडियो बनाइरहेछ, यतापट्टि चाहिँ एउटा मान्छेले पुरै जोक हानिरहेछ, रमाइलो गरिरहेछ।
मलाई।
हामी तिनजना नै यतापट्टि के भन्छ अरे जोक हानिरहेको रमाइलो त्यो नाचिरहेको ठाउँमा जान्छौँ होइन, समाचार पढेको भिडियो हामी जाँदैनौँ नि। तर वास्तवमा रियल के हो, समाचार पढेको त्यो एउटा रियल एउटा इन्फर्मेटिभ हो नि त होइन।
आज हामी पनि जोक्स हानिदिउँ रहेछ।
होइन आज म चाहिँ उसकोबाट चाहिँ एकदमै आज आश गरिरहेको छु होइन, त्यही भएर
आज त अब आज म पुरै ब्ल्याङ्क छु, अब फर्स्ट टाइम अब नर्भस जस्तो होइन,
जस्तै होइन के भन्छ अरे तिम्रो चाहिँ होइन मिलियन मिलियनमा भ्यू गइरहेको छ कि उसको चाहिँ होइन, एकदम मिलियन भ्यू वाला मान्छे हो चाहिँ होइन भन्नै पर्दा। अनि रिसेन्टली होइन जेएलपिटीको बारेमादेखि लिएर होइन, अनि अब कस्तो खाले भने उसले चाहिँ कन्टेन्टलाई चाहिँ ट्याप्प समातेको हुन्छ कि, जस्तै अब यो चाहिँ यो कन्टेन्टवाला चाहिँ अब जानेवाला छ है भनेर होइन।
त्यो झुक्केर पनि हुनसक्छ।
अनि मैले उसको
यो चाहिँ मैले नै हिजो उसँग ट्याक्क एड भएपछि मैले उसको हेरेर चाहिँ हेरेको थिएँ तिम्रो, मैले यसो हेरेको थिएँ।
उसको सबै एनालाइसिस गरेँ होइन, त्यसरी चाहिँ अनि त्यो नयाँ कन्टेन्ट
अनि ट्याक्क तिम्रो चाहिँ ट्याक्क टपिकमा जाँदो रहेछ, उसको चाहिँ मजाले भ्युजहरू चाहिँ गएको थियो क्या त्यो उस टाइपको।
मलाई अहिले चाहिँ यस्तो अलिकति टपिक सेलेक्ट गर्न राम्रोसँग आउँछ कि होइन।
ए
त्यसो
अब यो भिडियो चाहिँ चल्छ है जस्तो लाग्यो भने म त्यो पोस्ट गरिदिन्छु कि। फेरि टिकटकमा चाहिँ म यसो फालिदिने हो क्या, चले चल्छ नचल्छ।
चले चले न, तर लजाउनु चाहिँ भएन है।
लजाउनु त
ऊ लजाउँदो रहेछ कि सबभन्दा मेन
पहिला सुरु सुरुमा चाहिँ ओभरै लाज लाग्थ्यो, त्यो भनिहालेँ नि मैले।
जस्तै
अब वरिपरि मान्छे हेर्ने, मान्छे छैन भने बल्ल भिडियो खिच्ने हो। अब त्यो मान्छे कहिले जाने कहिले के गर्ने, अझ केटीहरू भयो भने त ओहो म त सक्दिनँ देखि नै हो, त्यस्तो थियो।
एक्कासी तिमीमा यो कन्फिडेन्स चाहिँ कताबाट
यो जर्नीको बारेमा थोरै सुन्न मलाई,
हजुर।
जर्नी सुन न त्यसो।
इन्ट्रोभर्टबाट एक्स्ट्रोभर्ट भनेको कसरी चाहिँ सम्भव भयो यति चाँडो समयमा? नेपाल हुँदा त अब 1.5 वर्ष त भयो होइन नेपाल छोडेको, नेपालबाट जापान आएपछिको यति धेरै प्रगति होइन, यो टिकटकमा एक्स्ट्रोभर्ट कसरी चाहिँ आयो एक्कासी कसरी?
त्यही त नि, इन्टरभर्टबाट चाहिँ अब एक्स्ट्रोभर्ट चाहिँ कसरी जाने, कसरी भयो त्यो चाहिँ?
एक्स्ट्रोभर्ट त आफ्नो इच्छा शक्ति पनि हो होइन। अब आफूलाई
धेरैलाई चाहिँ सक्दैन नि
सक्दैन नि त्यो।
केही गरौँ भन्ने मान्छे भयो भने चाहिँ हुँदो रहेछ। पहिला पहिला म अब घरमा पाहुनाहरू आउँथे, बाटो बाटो हिँड्ने मान्छे आउँथे, अब घरमा छिर्छन् बोलाउँछन् भने ढोका लगाएर सुत्दिन्थेँ क्या म, त्यस्तो टाइपको मान्छे हो होइन।
कोही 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 मान्छे भन्नाले
अब पछि पछि बिस्तारै इम्प्रुभ हुँदै गयो, म आफैले पनि आफूलाई इम्प्रुभ गरेँ होइन। खासै प्रगति त त्यो सुनाउन लायकको प्रगति नभए पनि जे होस् मेरो साइडमा आफ्नो ठिकै छु भन्नु पर्यो।
एटलिस्ट आफ्नो साइडबाट हसल गरेर आएको छ नि त, त्यो नि बेस्ट हो कि मेन भनेको चाहिँ।
स्ट्रगल गर्दैछु, हेरौँ अब कहाँसम्म पुगिन्छ कहाँसम्म गइन्छ होइन, त्यो चाहिँ अब समयको खेल हो।
ठिक छ, यो सोसियल मिडियाबाट थोरै हामी अब अर्को एउटा पर्सनल लाइफतिर जाऊँ होइन, फेरि कुरा गरौँ।
हुन्छ।
अनि के भन्छ अरे, नेपालबाट जापान आउन प्रेरणा कसरी चाहिँ आइपुग्यो,
जापान आउन अब के भनौँ, अब नेपालमा नि मैले राम्रो त गरिरहेको थिएँ होइन।
कसरी आयो यो ठाउँमा आज?
मैले धेरै थरी गरेँ, म जब गर्थेँ अनि 6-7 पढ्दाखेरिदेखि नै मैले काम गरेर पढ्न थालेँ हो।
ए
ए ए
मेरो चाहिँ बाबा हुनुहुन्न कि होइन, अनि स्याड म्युजिक त बज्दैन नि
बाबा
बस्दैन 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 बस्दैन।
होइन, ठिक छ।
यो बाबा हुनुहुन्न। अनि म 6-7 कक्षादेखि नै आफैले पढ्दै काम गर्दै गरिरहेको थिएँ। अनि पछि रिसेन्टली चाहिँ मैले 12 पास गरेपछि जब गरेँ मजाले 2-3 वर्ष उतै नेपालमा। अनि पठाउ सठाउ पनि चलाउँथेँ, अनि मार्केटिङ गर्थेँ, सबै गर्दाखेरि मैले 50-60 हजार चाहिँ नेपालमै कमाइरहेको थिएँ क्या
महिनाको है?
महिनाको।
महिनाकै। अनि मम्मी हुनुहुन्छ, अनि एकतिर लगानी गर्न खोजेको, लगानी डुब्यो होइन।
मम्मी चाहिँ हुनुहुन्छ? ए
अब मान्छेहरूले लिएपछि त्यो नदिने क्या, अनि झ्याउ लाग्यो, अनि बस्न फ्रस्ट्रेसन हुन थाल्यो क्या काठमाडौँ बसेपछि, यो छैन त्यो छैन, यताउता जाम धुलो धुवा होइन।
भनेपछि 7 क्लासदेखि नै काठमाडौँ एक्लै बसेर पढेको?
म चाहिँ कस्तो भने स्कुल चाहिँ जोइन हुने होइन, अनि इक्जाम दिन मात्रै जाने क्या। अनि अहिले चाहिँ म सरहरूले पनि मलाई चाहिँ एप्रिसिएट गर्नुहुन्छ क्या, यो स्कुलै आउँदैन तै पनि कसरी पास हुन्छ यो प्रवीण जसरी पढ भनेर चाहिँ इक्जाम्पल दिनुहुन्छ क्या होइन।
ए
सरहरूले हेर्दै हुनुहुन्छ भने पनि त्यो चाहिँ एउटा मेरो लागि प्राउड मोमेन्ट हो। अनि स्कुल नजाने, इक्जामको बेला मात्रै गइदिने क्या, अनि त्यति गर्दा पनि पास चाहिँ हुन्थेँ म। पढ्न चाहिँ फेरि लास्ट आवरमा चाहिँ म लास्टै पढ्ने क्या, रातभरि नसुत
अरू बेला चाहिँ कामै जाने, अरू बेलामा चाहिँ कामै जाने है।
काम पनि गर्ने, कहिले घरमा बस्ने, यत्तिकै के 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 एक्सपेरिमेन्टहरू गरिरहन्थेँ रातभरि नसुती नसुती। अनि
भनेपछि त धेरै दुःख गरेर यहाँसम्म आइपुगेको मान्छे
यो ठाउँमा समायो
स्ट्रगल चाहिँ म अब लोवर मिडल क्लासको फ्यामिलीको मान्छे हो होइन, अनि त्यो मिडल क्लास पनि होइन क्या, अझै तलको।
स्ट्रगल जापानै लोयरबाट चाहिँ, तर यहाँसम्म आइपुग्नु नै सबभन्दा होइन ब्रोको सबभन्दा ठुलो जित हो जस्तो लाग्छ।
अनि
जित हो।
यहाँसम्म आउनु नै मेरो एकदम ठुलो अचिभमेन्ट हो मेरो लागि।
भनेपछि त बालपनमा त धेरै नै स्ट्रगल गरेर जस्तै
जस आफ्नो बालपन चाहिँ अलिकति गुमाउनु पर्यो भनौँ न, अलिकति जुन चाहिँ आफूले
बालपन
बालापन पनि त्यस्तो गुमाउन चाहिँ परेन, किनभने अब साथीहरूसँग मजाले खेलियो खाइयो होइन, जग्गा जमिन टन्नै थियो, अनि आम्दानी भइहाल्थ्यो होइन। अब के हो भने हामी गरिब हुनुको कारण चाहिँ अब अलिक विकास कम थियो, अनि
एरियामा
एरियामा
उत्पादन भएको कुरालाई सेल गर्न पाइँदैन थियो क्या।
ए
अनि त्यो खाना लाउन त त्यो खासै दुःख त हुन्थेन, जग्गा जमिन त थियो।
त्यही भनेको के भन्छ अरे, कर्णाली साइड भनेको
अलि विकासको पूर्वाधारहरू पनि अझै विस्तृत भएको छैन नि त त्यो ठाउँमा
ललितपुर
कर्णाली नेपाल
चाहिँ।
भर्खर
सरकारमै भयो कर्णाली दुखी रहन्छ भनेर एउटा
अनि अहिलेको बजेट अनुसार त कर्णालीले पनि चाहिँ केही गरौँ भनेर अलि मेबी अलि राम्रो छुट्यो होला पहिलाको भन्दा चाहिँ, अलिकति बिस्तारै हुँदैछ अब।
हुँदैछ कर्णालीमा पनि अब अब त्यहाँ गर्ने नगर्ने चाहिँ त्यहीँको मान्छेमा अब भर पर्छ होइन। अब त्यही सबै सब
मान्छेको सोचमा पनि भर पर्छ नि त
त्यही हो,
गोजी भर्न थाल्यो भने त
सबै त्यही।
गोजी गोजी भर्न थाल्यो भने फेरि त्यो चाहिँ अब नयाँ सरकारले चाहिँ गर्नु भएन।
अब हामीले हाम्रो ठाउँलाई विकास गर्नुपर्छ भनेर लाग्यो भने त अब अभियसली विकास त हुन्छ, त्यही हो।
सही कुरा।
सही कुरा त्यो चाहिँ।
ए भनेपछि अनि जापान आउने चाहिँ अब जस्तै अरू देश पनि के ट्राई गरेको थियो कि अरू देश?
अरू देश गरिनँ म, सिधै जापान हो।
जापानै सोचेर +2 पास भएपछि +2 पनि काठमाडौँमै अनि 7
जस काठमाडौँमै बसेर पढ्यो।
काठमाडौँमा
पनि काठमाडौँमै बसेर पढेपछि।
मैले धेरैवटा स्कुल पढेँ होला, एउटा स्कुल फिक्सै छैन क्या। 1 देखि 5सम्म एउटा स्कुल पढेँ, अनि त्यसपछि 6, 7, 8 अर्कै स्कुल पढेँ, अनि फेरि 9, 10 एउटामा पढेँ, अनि 11, 12 अर्कोमा पढेँ क्या। म धेरैतिर घुमेको छु क्या म।
ए एक्सपिरियन्स सबै काठमाडौँमै?
काठमाडौँ, ललितपुर, अनि यता चितवन।
ललितपुर, चितवन पनि हो?
चितवन। चितवन कुन ठाउँ हो?
चितवन चितवन भनिहालेँ मैले, खासमा नवलपरासी हो।
नवलपरासी।
नवलपरासीको हो,
हामी त चितवनको हो नि।
हामी त चितवन
कुन ठाउँमा हो?
हामी चितवन भरतपुरमै।
भरतपुर।
ए हो, कावासोती बस्दा क्या म।
काउसेती भनेको थोरै टाढो पऱ्यो त्यहाँबाट, अलिकति टाढा पऱ्यो,
कावासोती अलिकति उसमा छिमेकी भनौँ न,
30-35 किलोमिटर टाढा हो।
तर मान्छेले बुझ्दाखेरि चितवन भन्दाखेरि होइन
चितवनै
धेरैले त अब कावासोती भन्दा त खासै थाहा हुँदैन नि त, अब चितवन भन्दैपछि त त्यही साइडमा रहेछ
चितवन नवलपरासी बुझ्दैन, थाहा पाउँदैन,
त्यही
त्यही साइड अनि
भन्छ।
साइडमा छिमेकी पऱ्यो।
मान्छे काउसती।
छिमेकी।
ए भनेपछि दुःख धेरै भएको रहेछ,
दुःख पनि भयो। म फेरि त्यो दुःख भनेर त्यो सिरियस हुने मान्छे होइन क्या, म जसरी चलिरहेको छ त्यसलाई इन्जोय गर्दै जाने खालको मान्छे हो क्या।
स्ट्रगल चाहिँ गरेको रहेछ
त्यही भएर म खासै
भनेपछि आफैले नै होइन। सानोमा यति धेरै दुःख, अब भनौँ न दुःख भने एक्लै बस्नु नै सबभन्दा ठुलो कुरो दुःख हो कि अहिले होइन। के भन्छ अरे, हामी अब आफै आफै एक्लै एक्लै होइन विदेशमा हिँडिरहेछौँ होइन। सिङ्गल लाइफ कस्तो छ भने एकदमै एबान्डेन्ड लाइफ छ नि त। यहाँ आफूलाई दुःख, मैले त धेरै दुःख गरेँ जस्तो फिल हुन्छ होइन, त्यति सानो एउटा उमेरमा होइन।
हजुर
अब भनौँ न जुन बेलामा चाहिँ अझै माइन्ड पर्फेक्ट भइसकेको हुँदैन, त्यति बेला पनि एक्लै स्ट्रगल गर्ने, काम गर्नेदेखि पढ्नेदेखि लिएर त्यो सबै त्यो चाहिँ एकदमै
हुँदैन त्यो बेला। त्यो चाहिँ एकदमै दामी हो त्यो चाहिँ।
त्यो चाहिँ राम्रो राम्रो दुःख भएको रहेछ सानोमा। राम्रो दुःख गरेर अहिले यो ठाउँमा होइन, राम्रो ठाउँमा त्यसरी आइपुगेको रहेछ जस्तो लाग्यो।
जस जापान आउने बेला चाहिँ अब कोही साथीभाइ सर्कलहरूमा केही यता जापान जाऊँ न भन्ने तरिकाले आयो कि लाइक अब होइन जापानै जाऊँ न, फर्स्ट अप्सन जापानै राखौँ भन्ने तरिकाले, त्योभन्दा अगाडि नै अब नेपालमा केही गरौँ भन्ने टाइपमा त्यो थियो कि के थियो?
कस्तो थियो जस्तै कहिलेकाहीँ मन बाँडियो होइन, नेपालमै बस्छु कि
अब जापान त अब एक्कासी त आएन होला, कुनै मन बाँडियो त्यो।
होइन, मन त त्यस्तो बाढी होइन। +2 दिएँ, अनि साथीहरू पनि आएको थिए गाउँको,
ए
साथी
यता इबारातिर छन्। अनि होइन एकचोटि गइदिन्छु म पनि, अब विदेश जसरी पनि जानै पर्छ। अब साउदी मलेसिया जानुभन्दा त म अलिकति लगानी गरेर म बरु विदेशै
जाने भयो।
अलिकति
जापानै जान्छु भन्ने मेरो दिमागमा सोच आइरहेको थियो। अनि कोरोना पछि जान्छु भनेर सोचेँ, अनि अप्लाई गरिनँ क्या।
ए
कोरोनाकै ब्याच थियो मेरो +2को चाहिँ होइन,
ए ए
ए
+2 एसईको इक्जाम त दिएको
इक्जाम दिनु पऱ्यो परेन?
एकजना पास भयो
इक्जाम नदिने पनि ब्याच सक्यो, सेकेन्ड लट हो।
होइन, सेकेन्ड लट हो क्या मेरो एसईको चाहिँ सेकेन्ड लट हो क्या।
ए ए
पहिलाको
एससी सेकेन्ड।
ए परेन क्या?
ब्याचहरूले चाहिँ खासै दिनु परेन हामीलाई,
मैले सुनेको थिएँ कि एउटा कताबाट चाहिँ हामी चाहिँ इक्जामै नदिकन पास भएको 12 भन्ने थियो क्या, त्यही भएर
होइन होइन हामीलाई त दिनु पऱ्यो मलाई।
एससी इक्जाम के भन्छ अरे, इक्जाम नदिई पास हुने मान्छेहरूले सबै भिडियोमा लाइक गर्नुपर्छ।
लाइक गर्नुपर्छ।
फेरि पनि त्यस्तै दिन आउला अरे क्या, होइन त्यस्तो दिन चाहिँ नआओस् यार, फेरि डामाडोल
देशमा त्यस्तो
यस्तो हो क्या, के अरे लाइक गरेर 15जनालाई सेयर गरेर लक्ष्मी भगवान् माताले चाहिँ कृपा
हुन्छ।
के
गर्छ क्या क्या।
पहिला पहिला यस्तो आउँथ्यो नि त न्युज।
पहिला पहिला आउँथ्यो नि।
होइन होइन, अहिले माता कुरा गर्नुहुन्न, नेपालमा अहिले दह्रो चर्किरहेछ, अहिले कन्ट्रोभर्सी चलिरहेछ यो
ए माताको अहिले माता त नेपालमा अलिक कन्ट्रोभर्सी चल्ला नि त।
होइन ठिकै छ कि कुरा गर्दैमा चलेछ भने चलेछ ल।
कुरा अहिले विषयमा पनि दोहोरी आउनुपर्छ।
चलो
भनेपछि नेपाल चाहिँ हाम्रो बुढोको घर चाहिँ काठमाडौँ नजिकै ललितपुर
नजिकै छ, जे होस् काठमाडौँ भ्यालीबाट 50 किलोमिटर मात्रै टाढा हो।
50 किलोमिटर।
अनि हेटौँडा र मतलब मकवानपुर र ललितपुर चाहिँ जोडिएको छ कि बागमती खोलाले काटेको छ। वारिपट्टि चाहिँ मेरो घर, पारिपट्टि चाहिँ मकवानपुर, त्यस्तो खालको गाउँ छ।
ए भनेपछि त हेटौँडा नजिक पर्छ त्यहाँबाट
उस्तै हो, हेटौँडा जान नि 50 किलोमिटर, त्यही 40-50 किलोमिटर छ, काठमाडौँ आउनु नि त्यही छ।
पऱ्यो,
भनेपछि हामी बिचमा बोर्डरमा छौँ क्या।
बोर्डरमा पऱ्यो।
हजुर,
ठिक छ, खुसी लाग्यो त्यो सानोमा दुःख गरेर पनि आज होइन यो ठाउँमा। अहिले चाहिँ फर्स्ट इयर होइन, सेकेन्ड इयर
सेकेन्ड इयर हो,
सेकेन्ड इयर
जापान आएको चाहिँ 1.5-2 वर्ष भयो।
1.5 वर्ष, 13 महिनाको भिजा थियो, त्यो सकियो।
कस्तो के सोचमा कस्तो थियो, जस्तै जापान यस्तो होला अनि आएपछि र के अरे आउनुभन्दा अघि अनि आएपछिको चाहिँ एउटा एक्सपिरियन्स, पैसा कति कमाइयो होइन, ऋणहरू पनि होला, हो हुन्छ नि त
अब
अरे होला, हुन्छ
मैले
जसमा पनि होइन, अनि त्यो कति तिर्न सकियो, काम कस्तो थियो यहाँको होइन, जस्तै नाइट हान्दाखेरिको कस्तो हुन्छ, यो सबै एकचोटि थोरै एक्सपिरियन्स कस्तो छ ब्रोलाई?
हुन्छ हुन्छ।
अब जापान आउँदा जापान कस्तो छ भनेर मैले थाहा पाइसकेको थिएँ होइन।
अब काम त पाइन्छ होला, मस्त दुईवटा काम छ, म मजाले हान्छु भनेर आएँ होइन। अब एक वर्ष भइसक्यो, एउटाभन्दा काम छैन। अब अर्को, अहिले अर्को काम गर्न एकदमै गाह्रो भइरहेछ।
ए
अब फेरि जापान आएपछि चाहिँ ल म ठ्याक्कै लगाइदिन्छु भाइ तिमीलाई, 100% स्योर हो, स्योर भनेपछि स्योर हो भनेर अब आशहरू पनि देखायो धेरै मलाई।
100% लगाइदिन्छु।
अनि एउटा मात्रै काम गरेँ सुरु सुरुमा, अब त्यही कामले नि सिफ्ट दिन्न थियो क्या, 4 घन्टा 5 घन्टा 2 घन्टा त्यस्तो सिफ्टमा नि गएँ। अनि ऋण त अब जेन जेन हो, त्यो जस्तो छ त्यस्तै छ, जस्तो
त्यो ऋणलाई चलाने का नहीं क्या, जापानको पैसाले ऋण चल्दैन।
त्यो जस्तो छ त्यस्तै छ ऋण होइन।
ऋण
अब ऋण तिरेको छैन। अब एक्सपेक्टेसन चाहिँ अलिकति त राखेर आएको मैले होइन। अब यहाँ आउँदाखेरि त्यो अब पुरा चाहिँ अब कति वर्षमा हुने हो त्यो अब
थाहा छैन।
थाहा छैन, भगवान् जाने
भगवान् जाने।
त्यो चाहिँ सोचेको भन्दा चाहिँ अलिकति फरक चाहिँ रहेछ होइन,
अझ फरकै रहेछ,
अलिकति फरक त अलिकति होइन, अलि धेरै फरक नै
अलिकति फरक रहेछ होइन।
धेरै फरक।
जापान जस्तै अब हामीले चाहिँ होइन के सोचेर आएको हुन्छ अनि यहाँ आएर चाहिँ के गर्यो भने चाहिँ अलिकति राम्रो वे चाहिँ हामीले पक्र्न सक्छौँ, समात्न सक्छौँ।
एज तिम्रो पर्सपेक्टिभबाट चाहिँ
मेन भनेको अब जे कामको लागि आएको हो त्यही कामलाई फोकस गर्नु पऱ्यो।
ल्याङ्ग्वेजदेखि लिएर पढ्न
पढ्नलाई चाहिँ ल्याङ्ग्वेजमा एकदमै फोकस गर्नु पऱ्यो, अनि नत्र हाई बाइकहरू केही पनि आउँदैन होइन।
आएको भए।
अहिले अब N2 नभई केही हुनेवाला छैन। सेनमन पढ्यो, सेनमन पढेर नि भिजा आउँछ भन्ने 100% छैन नि त।
छैन।
अनि N2 चाहिँ जेत्तै कटाउने गरी चाहिँ पढ्नु पऱ्यो। अनि पछि भने चाहिँ अब बिस्तारै बिस्तारै अपर्च्युनिटीहरू पनि धेरै छ, अब प्रब्लम मात्रै त छैन होइन जापानमा। अब यत्रो उसमा मैले भन्दा तपाईँहरूले भोग्नु भएको छ होइन।
अब हामीले पनि
जस्तै अब जापान आइसकेपछि एज अ स्टुडेन्ट भिजामा आइसकेपछि होइन, यहाँ आएपछि अहिलेसम्म चाहिँ भाषाको कारणले गर्दाखेरि भोग्नु परेको, आफूलाई मनैदेखिबाट कुनै भाषाको कारणले गर्दाखेरि चाहिँ यो कारणले चाहिँ म पछाडि परेँ है भन्ने चाहिँ कुनै अनुभव छ?
हजुर छ, एउटा काम पाएको थिएँ होइन, त्यो धेरै ठुलो त होइन, काम पाएको थिएँ। इन्टरभ्यू दिन गएँ, अनि धेरै पनि भएको थिएन कि जापान आएको त्यही 3-4 हप्ता भएको थियो। एउटा रेस्टुरेन्टमा इन्टरभ्यू थियो, गएँ। अनि त्यहाँबाट के के सोध्यो मैले केही बुझिनँ। हाई भने, हाई ओनेगाइसिमासु भने, अनि हाई हाईमै मैले क्वेसन्स टुङ्ग्याएँ। अनि त्यहाँबाट लास्टमा चाहिँ त्यसले के भन्यो भने नो भन्यो, त्यति मात्रै हो नो भन्यो।
इङ्ग्लिसमै नो भन्थ्यो,
उसले दामै भन्यो भने बुझ्दैन भनेर नभन्ने।
नो भन्थ्यो। ए
हाई बाइकहरू मैले केही पनि भनेको छैन, अनुहार पुरै रातो पिरो छ, अनि काम पनि राम्रै छ, पैसा पनि धेरै आउँछ भनेर भनेको थियो कि साथीहरूले, त्यहाँ जा इन्टरभ्यू they, जस्तोलाई नै राखेको छ भनेर उचालिहाल्यो। अब गइहाल्यो। अब लास्टमा त केही नबुझेपछि नो भन्थ्यो। अनि सुरुमा चाहिँ मैले एउटा गएकोले काम लगाइदिएको थियो, अनि जापानिजहरू त एसएससी हुन्छन् भन्ने त्यो उताबाट बोकेर आएको हुन्छ नि त एउटा आश।
एसएससी
अनि म चाहिँ त्यो डेलिभरीको काम गर्थेँ क्या, काम त खासै गर्नुपर्ने थिएन, त्यो गाडी
ए
नेपालमा चाहिँ
कुर्ने बस्ने, गाडी
जापानमा
ए ए ए ए ए त्यो
फेरि बाटोमा पुलिसहरूले भेट्यो भने गाडीहरूले फाइन तिराउँदो रहेछ।
ए
त्यसले गर्दाखेरि एकजना आरुबाइतो राखेर नि बरु त्यो गाडी रुङ्न चाहिँ मान्छे राख्दो रहेछ क्या।
ए
अनि त्यस्तोमा काम गरेको थिएँ, सामान उतारेर लानुपर्ने थियो, अलिअलि त हेल्प गर्नु पऱ्यो नि त।
अँ पऱ्यो पऱ्यो
अनि त्यहाँबाट भुइँमा राख भनेर ओइते ओइते भनेको रहेछ, के भन्छ भन्छ फर्स्ट दिन कि अब थाहै छैन, अब ल्याङ्ग्वेज N5मा आएको त्यही पनि 5 लेसन पढेर होइन।
अँ अनि
अनि ओइते ओइते राख, यहाँ ओइते ओइते गर भनेको रहेछ, मलाई थाहै भएन, बुझिनँ। त्यो बुढो रिसायो यस्तो गरेँ, मैले त ल जापानिज, मैले त एक दिन ब्ल्याङ्क भयो क्या त्यो पुरै।
आधै ताक्यो नि।
म त भोलिपल्टसम्म त्यो सोचेको सोचेको जापानिजहरू यस्तो हुन्छ अरे यार, कहाँ आएछु म भने जस्तो फिल भयो। अनि त्यहाँबाट ल ठिकै छ भनेर म घरमा आएर त्यो सब कोतोबाहरू सर्च गरेँ क्या, त्यसले के के बोल्छ त्यो माइन्डमा हुन्छ नि त नराम्रो चिजहरू त। अनि
जस आफ्नो काममा चाहिँ कति भाषा युज हुन्छ भनेर आफूले चाहिँ त्यो हेऱ्यो फर्स्ट चाहिँ।
त्यो आएर ट्रान्सलेट गरेर हेरेँ। अनि भोलिपल्ट चाहिँ त्यो बुढै त्यस्तो रहेछ क्या, त्यो म भोलिपल्ट सिफ्टमा अनि चेन्ज भइरहेको रहेछ।
अँ
अनि ठिकै भयो, अनि राम्रो दिनहरू चल्दै गयो।
सबै मान्छे उस्तै हुँदैन नि त, कोही एसएससी पनि हुन्छन्,
मान्छे नै अलि साइको साइको टाइपको जापानिजहरू हुन्छ।
साइको टाइपको थियो
अँ
कामको प्रेसर यस्तो छ नि त होइन, कामको प्रेसरै त्यस्तो छ
हुन्छन् त्यस्तो, कामकै प्रेसर छ।
अँ अनि जापानिजहरू अनि पुरै काम भनेपछि फोकसै गर्दो रहेछ क्या।
मान्छे त। अनि
अनि त्यो काम बाहेक उनीहरूलाई आफ्नो ज्यानको पनि मतलब छैन, त्यस्तो हुँदो रहेछ।
त्यस्तै काम र अनि जस्तै काममा नि कस्टमर सर्भिस टाइपको, अनि काम भनेपछि चाहिँ फर्स्ट प्रायोरिटी फ्यामिली भन्दा नि कामै आउँछ कि, त्यो चाहिँ छ कि जापानमा चाहिँ अलिकति।
अँ
कति भ्याइ नगरिकन होइन लाइफ यत्तिकै आफूलाई होइन काम मात्रै गरेर
खाइसकेको लागिरहेको जिन्दगी नै मान्छेले।
अँ उनीहरूले
खाइसकेको लागि नै होइन। यसो कि त्यो उसले होइन कि अर्को साथीले पनि त्यही गरिदिएको हुन्छ, अर्को साथीले पनि त्यही गरिदिएको हुन्छ, उसलाई प्रेसर पर्छ क्या।
अँ
अँ
अनि ऊ पनि त्यस्तो यो के भने यो उस भयो कि एउटा त्यो ट्रेडिसनल भइदियो कि उसले पनि होइन त्यो भइसक्यो 40 वर्ष, बच्चा पाएको छैन, उसले खाइसकेको लागि चाहिँ उसले एकदम राम्रो काम गरेको छ, बिहा गरेको छैन, अनि उसलाई चाहिँ सबैले हाई हाई गरेको हुन्छ होइन। अनि फेरि अनि त्यो सँगसँगै काम गरेको अर्को बुढो हुन्छ, उसले पनि अब 35-30 वर्ष कति 35 वर्ष भइसक्यो, अनि यसले यति गरेको छ, म पनि गर्नै पर्छ, उसलाई प्रेसर हुन्छ। अनि ऊ पनि केही खाइसकेको लागि काम गर्छ, बिहा गर्दैन। अनि त्यो ट्रेडिसनल भएर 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 चाहिँ अनि मान्छेहरू यहाँ अहिले जापानको के छ अवस्था भन्दा नो जनसङ्ख्या।
त्यो चाहिँ हो।
अनि गाई
एज अ मेरै एउटा सानो इक्जाम्पल दिँदा फेरि होइन, एज अ फुल टाइम वर्करमा मैले एउटा सानो अनुभव गरेको कुरो चाहिँ होइन, पहिला आफ्नो स्टुडेन्ट लेभलकोदेखि र अहिले जुन फिल्डमा छु नि, यस्तो हुँदो रहेछ क्या। मैले बुझेको जापानमा र मैले बुझेको कामको सन्दर्भमा चाहिँ होइन, कस्तो हुँदो रहेछ भने मभन्दा अगाडि एक लेभलको मान्छे छ भने होइन, मेरो बस छ भने होइन, बसले एउटा काम दिएको छ भने होइन, हामी दुइटाले त्यो काम गर्नै पर्ने छ भने होइन, उसले मैले भन्दा बेटर गर्यो भने पनि होइन, अब मैले उसको पछि पछि गरेँ भने बसले चाहिँ के भन्छ भने ए यसले चाहिँ यति काम गरेको छ है, स्याबास है भनेर दिन्छ होइन।
अँ
अनि मलाई कस्तो लाग्दो रहेछ भने त्यो माहौलले बनाउँदो रहेछ कि मलाई चाहिँ कस्तो लाग्यो, मैले नि यसलाई हेल्प चाहिँ गरेको, यसलाई स्याबास भन्ने, अर्कोचोटि योभन्दा बेटर गरिदिन्छु भनेर मलाई कम्पिटिसनको भावना आउँदो रहेछ कि,
माहौल कम्पिटिसन भावना हुन्छ,
अँ त्यो पनि हुन्छ।
मलाई आउँदो रहेछ कि आफै कम्पिटिसनको भावना। That's why जापानमा चाहिँ त्यो कल्चरै आफै बिल्ड हुन्छ कि त्यो,
त्यो मान्छे त्यही त, आफूलाई लोभ हुन्छ नि त एउटा केही
अँ यसलाई स्याबास भन्यो तर सहयोग त मैले यसलाई नै गरेँ हो नि त भन्ने हुन्छ नि त।
लोभ हुन्छ गरे
मान्छेको फेरि त्यो कस्तो हुन्छ भने स्याबास खानलाई, तारिफ पाउनलाई चाहिँ एकदम ब्रेन एक्टिभ एक्टिभ भइरहेको हुन्छ नि त।
अनि चल्छ नि त, एक्टिभ हुन्छ नि त बढी।
अब कसैले तारिफ गरिदियोस् जस्तो लाग्छ। अब नेताहरू पनि त्यही त हो नि, कसैले ताली बजाइदियो हुन्थ्यो जस्तो लाग्छ, सम्मान गरिदियो, त्यही हो।
सम्मान गरिदियो भने त्यसलाई।
अहिले त झन् नेपालमा मिडिया ट्रायल बढी चलिरहेको छ नि त फेरि। अहिले त
अँ ए म्यानिपुलेसन यति छ।
म्यानिपुलेसन चाहिँ यति धेरै छ अहिले सोसियल मिडियाले गर्दाखेरि, को मान्छे राइट र को मान्छे गलत भन्ने छुट्याउनै सकिरहेको छैन अहिले अनेस्टली भन्दाखेरि के
त्यही त।
त्यही भने को गलत के अब हिजै के भन्छ अरे जेनजी आन्दोलन थोरै अब देशको सन्दर्भमा यसो कुरा गरौँ है।
होइन। जोडौँ न है।
हुन्छ।
खासमा चाहिँ देशमा अब होइन जेनजी आन्दोलन भयो होइन, हामी युवाहरूकै आन्दोलन भयो। अनि के भन्छ अरे फेरि अहिले रिसेन्टली एक वर्ष पनि सरकार पुगेको छैन होइन, फेरि युवा नै मरिरहेको छन् होइन।
अनि
अब सरकारलाई मैले नराम्रो भन्न खोजेको त होइन होइन, तर केही कुराहरूमा चाहिँ सरकारले चाहिँ अझै गर्न पर्ने ठाउँहरूमा चाहिँ फास्ट जुन हाम्रो आशा थियो नि, जस्तै यति फास्ट चाहिँ सरकारले अझै काम गर्छ होला भन्ने सोच, त्यो चाहिँ अलिकति हाम्रो भौगोलिक अवस्था, देशको भौगोलिक अवस्थाले गर्दा पनि मिलिरहेको छैन कि होइन, हाम्रो सोचहरूले गर्दा पनि मिलिरहेको छैन, त्यो मैले भन्न केही पनि चाहदिनँ होइन। तर रिसेन्टली चाहिँ युवाहरू नै मरिरहेको छन् फेरि होइन, केही युवाहरू मरिरहेको छन्, त्यसको बारेमा चाहिँ मलाई पर्सनल्ली पनि थोरै देशमा सरकार, नयाँ सरकारले चाहिँ त्यसको बारेमा चाहिँ थोरै केही गर्नुपर्छ जस्तो चाहिँ मैले भन्न चाहिरहेको थिएँ, मैले त्यो भनेँ होइन। अनि जस्तै म थोरै कुरा उस गर्न चाहेँ, जेनजी आन्दोलनमा चाहिँ कहाँ थियो तिमी? नेपालमा थियो र यहीँ थियो होइन?
म यहीँ थिएँ। अँ ए जेनजी आन्दोलनमा म उतै थिएँ कि यतै थिएँ?
त्यसको थोरै होइन बारेमा थोरै भन न।
अँ उतै कि होइन होइन, यतै थिएँ, यतै थिएँ।
होइन यहीँ थियो, अस्ति भर्खर त
ए अस्ति भर्खर हो।
अस्ति भर्खरको कुरो त होइन, यतै थिएँ, यतै थिएँ।
जेनजी आन्दोलन
तर आफू उतै भएको जस्तो फिल हुँदो रहेछ क्या।
के लाग्यो त तिम्रो जेनजीको पर्सपेक्टिभबाट चाहिँ हेर्दा, तिमी पनि जेनजी होइन, के छ पर्सपेक्टिभ जेनजीबाट हेर्दाखेरि चाहिँ?
अब यस्तो हो, म आफ्नो जेनजीको तर्फबाट हेर्दाखेरि चाहिँ एक हिसाबले ठिकै हो होइन। त्यति नभएको भए अहिलेको यो सिचुएसन आउँदैन थियो नि त। नयाँ सरकार बन्ने, अब हामी नयाँ नयाँ फेस हेर्न पाइँदैन थियो, त्यही बुढाहरूको फेस, त्यही भ्रष्टाचारी होइन। एक हिसाबले चाहिँ एकदम राम्रो हो। अब एक हिसाबले अलिकति दुःखद घटना पनि भयो होइन, जेनजीहरू पनि त्यस्तो भयो होइन। अब सबै सिनेरियोलाई चाहिँ एक ठाउँमा राखेर हेर्ने भने ठिकै पनि हो।
ठिकै नि हो।
अब त्यो घटना चाहिँ छँदैछ आफ्नो ठाउँमा होइन, त्यो चाहिँ हुनै पर्ने हो। अब त्यो कसैले पनि गर्न नसकेर त्यस्तो भएको हो नि त, एउटा युवाको आक्रोश भनौँ न, युवामाथि अब त्यो अरू अरू मान्छे मिलेर नि अब त्यस्तो विध्वंस भयो भनौँ न।
आक्रोशले गर्दा
मान्छेहरूले यही समयमा नि मलाई लाग्छ कि म पनि त्यो बेला भाइरल भएको भए म पनि सांसद त हुन्थेँ क्या।
होइन, भाइरल सांसदहरू पनि छन् होइन, काम नगर्ने भाइरल सांसदहरू अब
के छ छन्
अँ
तिनीहरूलाई
मिडिया ट्रायल र अनि यो बेटर त्यो ट्रुथ हो कि मिडिया ट्रायल र होला उनीहरूको मनको भावनाहरूमा गर्नुपर्छ भन्ने पनि होला होइन। तर एउटा मलाई चाहिँ के लाग्छ, सोसियल मिडियामा आएपछि मान्छेले चाहिँ फ्रेम बढी खोज्छ कि,
त्यो त हो,
मलाई
त्यो मैले आफूले पनि फिल गरेको कुरो होइन, अलिकति म पनि हल्का हल्का रिलेट छु नि त्यससँग।
त्यही त,
मान्छेले फ्रेम खोज्छ कि बढी।
त्यही त।
जस्तै के भने होइन, जेनजी आन्दोलन भयो होइन, एउटा अन्तिम चरणमा आएर जेनजी आन्दोलन भयो, तर जति चाहिँ युवाहरू जो नेपालको लागि होइन त्यो जेनजी आन्दोलनभन्दा भोलिन्टियरदेखि लिएर होइन देशको विभिन्न कामहरूमा सामाजिक सेवाहरूमा चाहिँ जो जो युवाहरू तल्लीन थिए नि त्यो युवाहरू चाहिँ विदेश पलायन भइसकेका थिए होइन। जो चाहिँ एउटा सोसियल मिडियाले गर्दा इन्फ्लुएन्स हुन्छ नि, जसले अलिकति आफूले काम गरेको जस्तो देखाउने होइन, 5 रुपियाँको सामानलाई पनि ट्याक्क दिएको जसरी गरिबलाई देखाउने, जो चाहिँ अलिकति धनी बाउका चाहिँ सप्रेका छोराहरू,
ट्याक्क लाएर नि यसरी यसरी दिएँ अनि यसरी निकाल्नेहरू होइन, यसरी के अनि के हो?
धनी बाउका सप्रेका छोराहरू जो जो नेपालमा थिए होइन, तिनीहरू चाहिँ माथिल्लो माथिल्लो अलि मान्छेहरू चाहिँ सांसद भएर गइहाले होइन। जो चाहिँ वास्तवमा चाहिँ सांसद हुनपर्ने हो, जसले चाहिँ मेन पोइन्टमा काम गरेका थिए, कोही कोही मान्छेहरू चाहिँ छुटेको छन् जस्तो लाग्छ मलाई होइन। तिमीलाई चाहिँ यो विषयमा चाहिँ के लाग्छ?
छुट्टै पनि छन्। म खासै राजनीति चाहिँ अब त्यति बुझ्दिनँ होइन, मलाई म्याथमेटिक्स र राजनीतिक उस्तै लाग्छ क्या।
त्यति बुझ्दैन। हिसाब गरे गरे के हो के हो।
हिसाब गरेको के हो?
लास्टमा गोलमाल हुन्छ त्यो। मैले पहिला त बुझ्नै खोजेको थिइनँ, अब पछि जेनजी आन्दोलनपछि अलि इन्ट्रेस्ट लाग्न थाल्यो। अहिले अब हाम्रै युवाहरू नै छन् होइन, अब अहिले नै हामी सरकारलाई त्यस्तो एक्सपेक्टेसन गरिहाल्ने अवस्था पनि छैन नि त। बल्ल
छैन छैन,
छैन छैन,
4 महिना त भयो, अब 40 वर्ष 30-40 वर्षदेखि त केही गरे होइन, 4 महिनामा त के नै एक्सपेक्टेसन गर्नु।
4 महिना भयो।
30 वर्षको फोहोर सफा गर्न टाइम लाग्छ।
अब 2 वर्ष पछाडि पनि अब यस्तै यस्तै हुँदै गयो भने कमी कमजोरीहरू अझै दोहोरियो भने चाहिँ अब केही न केही चाहिँ सोच्नुपर्छ त्यहाँमा।
के छ राजा ल्याउने विचार के छ? के छ तिम्रो पर्सनल भ्यूमा चाहिँ
खै म न
पर्सनल भ्यू तिम्रो के?
राजा
होइन, अब डेमोक्रेसी भइसकेपछि राजा ल्याएर फेरि काम पनि छैन होइन। अब ठिक छ, जस्तो छ त्यस्तै होस्, त्यहाँभन्दा बेटर होस् क्या, त्यही हो।
बेटर?
त्यो चाहिँ हो,
ठिक छ।
अब यत्रो खर्च गरेर यत्रो मान्छे मारेर डेमोक्रेसी ल्याइसकेपछि फेरि राजा ल्याउँदा त केही औचित्य नै भएन नि।
अर्थ औचित्य नै छैन त्यसको छ चाहिँ।
अनि त्यसमा नि मान्छेहरू लागि परेका छन्, अब कतिको सफल हुन्छन् त्यो I don't know होइन।
तर मेरो पर्सनल भ्यूमा चाहिँ मैले के भन्छ अरे, राजालाई पनि त्यति नराम्रो चाहिँ मान्दिनँ, किनभने अझै उसले चाहिँ समयमै टाइम आफ्नो गद्दी नछोडेको भए
यस्तो हो, राजा ल्याउँदा नि राजा बुढो भइसक्यो, अब उसको अब सेखापछि कसलाई ल्याउने त फेरि विवाद पर्छ क्या।
फेरि विवाद हुन्छ,
नेपाल चाहिँ कस्तो भने अलिकति इमोसनलले चल्ने देश हो क्या।
चलेको देश हो,
इमोसनली
अलिकति कसैले केही भयो भने त्यो पछाडि ब्याकग्राउन्ड म्युजिक राखेर टु बजाएर त्यस्तो इमोसनमा त्यो भावना बेच्ने मान्छेहरू धेरै छन् क्या। अब जापानिजहरूकै कुरा गरौँ न होइन, उनीहरू आफ्नो जिम्मेवारी देशलाई दिनुपर्ने कर्तव्य पनि हुन्छ नि त, एकतिरबाट लिने मात्रै होइन कि दिने पनि हुन्छ क्या।
दिने पनि छन्,
अब एकै सिक्काका दुईवटा पाटा हुन्छन्, एउटा अधिकार र कर्तव्य। कर्तव्य त पुरा गर्नु पऱ्यो, नेपालमा कसैले कर्तव्य पुरा गर्दैन क्या त्यहाँ।
अधिकार मात्रै लिन खोज्छन्
अधिकार
अधिकार लिन पाइएन भने माइती घर सिधै।
माइती मान्छेहरूको। मलाई त के लाग्छ नि होइन, माइती घरमा काम नभएर बसे जस्तो लाग्छ त्यस्तो।
माइती घरमा धर्ना अहिले रिसेन्टली
त्यो मान्छे मैले त पहिला पहिला थाहा थिएन कि, मलाई अनेस्टली भन्दा म नि त्यो यो ब्याकग्राउन्ड पछाडि नै थियो कि राजनीतिक भन्ने, जहिले सोसियल मिडिया हेऱ्यो जहिले मान्छे माइती घरमै बसिरहेको हुन्छ, के हो यो माइती मान्छे माइत गयो हो कि के हो यो भन्ने जस्तो लाग्थ्यो कि।
सुन सुन, अहिले रिसेन्टली एउटा नयाँ भिडियो आएको छ त, माइती घरमा धर्ना बसेको बेला डेटिङ बस्यो भनेर, यहाँ डेटिङ बस्यो धर्ना बस्यो भनेर रिसेन्टली नयाँ भिडियो
त्यही त।
अँ
आइरहेको छ त।
अब मलाई जापान आएपछि चाहिँ के फिल भयो भने अब हामीले पनि केही गर्नुपर्ने रहेछ, बल्ल त्यसबाट अर्निङ हुन्छ अनि आफ्नो केही हुन्छ होइन। अब त्यो त्यत्तिकै भएन भएन भनेर सरकार पछाडि लागेर त हुँदैन नि त।
हुँदैन हुँदैन, आफूले नै गर्नुपर्छ।
यहाँको मान्छे हेर्नु अब बिहान बिहान उठेर फोहोर टिप्छन् बाटोमा, अब हाम्रोमा भोला खाएर फोहोर त्यहीँ फालिदिन्छन् होइन।
त्यो बिहान बिहानको रुटिन हो
त्यो सिभिक सेन्सको पनि जरुरत छ नेपालीहरूलाई अलिकति भन्न खोजेँ, त्यस कन्ट्रोभर्सीमा लान खोजेको छैन, यो कट कट गर्दैन गाइस।
कन्ट्रोभर्सीमा।
Black Hole Podcast Stream now.
Finger प्रिन्टहरू अनि आँखा स्क्यान गरेर 5000 दिँदो रहेछ क्या सुरु सुरुमा।
अलिकति खुलाइदेऊ न। हो
त्यस्तोमा नि साथीहरूले झन्डै फसाएको यार मलाई त।
हो, कस्तो मतलब भन्नाले?
हुरङ्गे त होइन, हुरङ्गे के त होइन,
खै के हो त्यो, लग्यो सिनागोगुमा, अनि त्यहाँबाट के के गर्नुपर्छ, ए नाम लेख्ने होस् पैसा आउँछ भने, ए नाम लेखेर पैसा आउने रहेछ भने जाऊँ न त भनियो।
अँ अँ
त्यस्तो त नि
अनि बुझ्दै जाँदा
कहाँ लाइक कुनै एउटा ठाउँमै जाने भन्नाले कस्तो?
एउटा अफिस जस्तै हुँदो रहेछ, नेपालीहरू एकदमै हुँदो रहेछन् कि।
अँ
अनि
मोस्टली चाहिँ नेपाली नै हुन्छ।
के खाले कम्पनी त्यो चाहिँ?
म गइनँ भित्र, यहाँबाट गइयो होइन एउटै कीबाट सिनागोगु जानुसम्म अब साइन गरेर पैसा आउने छ भने के रहेछ त, मैले क्युरियस भएर खोतालेँ कि, खोतल्दै गएँ खोतल्दै गएँ उहाँ जान्जेलसम्म।
अँ
यस्तो हो, आँखा साँखा फिङ्गर प्रिन्ट सबै स्क्यान गर्नुपर्छ भने अब त्यो गरेपछि त सबै गइहाल्यो नि, आफ्नो
गइहाल्यो।
अँ
ए प्राइभेसी लुटेर चाहिँ अब हरेक कुराहरूमा युज गर्न तरिकाले चाहिँ
प्राइभेसी गयो नि त। अनि
त्यही हो, त्यसो डार्क चिजहरू, डार्क वेबहरूमा सबै यस्तो कुराहरू
सिमहरू निकाल्ने। अनि
डार्क वेबहरू जस्तो जस्तै
चल्छ नि त, सबै कुराहरू मान्छेको यो बायोको
होइन, मैले एउटा चाहिँ रिसेन्टली मैले केस पनि कस्तो खाले देखेको थिएँ भने, जस्तै त त्यो चाहिँ के भन्छ, काहीँ त अब सँगै साथीसँग बसेको छस् होइन, तैँले चाहिँ साथीलाई चाहिँ जाइरो कार्डको फोटो देखाइदिस्, तर त्यो जाइरो कार्ड चाहिँ कतै कतै युज भएर चाहिँ त्यो जाइरो कार्डबाट मोबाइलहरू निस्किसकेको छ, बुझिस्? तँलाई केही पनि थाहा हुँदैन है, जाइरो कार्डबाट अर्कै मान्छेले कता कताबाट मोबाइल निकालिसकेको छ, बिल आउँछ तेरो घरमा, मोबाइलको बिल तिर भनेर। जुन तैँले त्यो मोबाइलै निकालेको छैनस्, तँलाई जुन थाहै नै छैन होइन, तेरो घरमा बिल आइपुगेको हुन्छ कि ल मोबाइलको बिल तिर भनेर है।
सकेसम्म आफ्नो पर्सनल चिज, फिङ्गर प्रिन्ट, आँखाको स्क्यान भनेको त यो भनेको त एकदम ठुलो हो, यो पासपोर्टभन्दा जाइरो कार्डभन्दा पनि ठुलो हो होइन।
पर्सनल इन्फर्मेसन
ठुलो ठुलो।
सकेसम्म आफ्नो पर्सनल इन्फर्मेसनहरू चाहिँ सेयर नगर्दा राम्रो हुन्छ, किनभने अहिले अब नेपालीहरूको दिमाग यस्तो चलिरहेको हुन्छ।
नगर्दा भइसक्यो
अँ,
नेपालीहरूको
यहाँ अब काम गरेर पैसा कमाउन गाह्रो भइसक्यो, अनि कसरी हुन्छ त्यो दुई नम्बरी
गाह्रो भइसक्यो।
नेपालीहरू मात्रै नभए अरू अरू भेटनामीहरू यताउता
गर्ने,
भियतनामीहरू सबै।
सब हरेक कुनै मान्छेहरू त्यो स्क्यामर बसिरहेको हुन्छ नि त।
त्यही भएर बस्नु होला।
सकेसम्म बचेर गर्नु होला, त्यही हो हामीले दिने मेसेज भनेको होइन।
त्यही हो,
म त फेरि त्यस्तो 5-7 हजारको लागि त्यस्तो बिगिनँ क्या, त्यस्तो थाहा हुने बित्तिकै म फर्केँ, ल म गरिदिन्छु त्यसो अब भने
त्यस्तो कुराहरूलाई चाहिँ प्रोत्साहन गर्नु अनि
गएको भए ब्रोगोहरू पनि सिधै मिलाइसक्थ्यो एउटा मान्छे।
होइन।
मिलाइसक्यो।
त्यतिसम्म चाहिँ नहोला, तर उ
केमा केमा युज भए हुन्थ्यो होला,
केमा केमा त युज हुन्थ्यो नि त, मिसयुज हुन्थ्यो नि त।
त्यो अब धेरै ठाउँतिर बेचिन्छ हाम्रो डाटाहरू होइन।
डाटा बेचिन्थ्यो होला।
अनि त्यो मलाई जब पैसाको लोभ लाग्दैन क्या,
त्यस्तो गर्ने मान्छेहरू पनि हेरिरहनु भएको छ भने नगर्नु होला।
नगर्नुहोस् एकदमै।
हामी नेपाली जनता धेरै सोझा छौँ, पहिले नै हेपिया छौँ होइन, चेपिया छौँ, आफ्नो आफ्नोले चाहिँ नचेप्नु होला होइन, अझै अगाडि बढाउनु होला कुरा।
त्यही त। अनि मेन भनेको अब जापानमा बसेर एकदम च्यान्तो रुल फलो गर्नेले मात्रै सुख पाउँछ, नत्र सबैले दुःखै पाउने हो। अब सुरु सुरुमा गाह्रो हुन्छ, 28 घन्टा काम प्लस अरू त गर्न मिल्दै मिलेन होइन, भन्न चाहिँ मिल्दैन, अरू गर्नै मिल्दैन।
मिल्दैन मिल्दैन, 28 घन्टाभन्दा धेरै नगर्नु।
गर्न मिल्दैन मिल्दैन। अब चाहिँ सानो प्रश्न जोडेँ मैले है, अबको 5 वर्षपछि चाहिँ आफूले चाहिँ कुन ठाउँमा देख्न चाहनुहुन्छ?
हजुर, खोइ म त्यति लामोसम्म सोच्नै सक्दिनँ कहिले नि।
के छ अबको प्लानिङहरू?
एटलिस्ट के छ प्लानहरू अबको नेक्स्ट प्लान?
जस्तै
अबको प्लान भनेको चाहिँ मेरो त्यही हो, सर्टेन टाइम बस्ने जापानमै, अनि त्यसपछि नेपालमै फर्किने कि फार्मिङ गर्ने कि त
के इन्ट्रेस्ट चाहिँ केमा केमा चाहिँ अलिकति इन्ट्रेस्ट छ, लाइक यो गर्न पाए नि हुन्थ्यो भन्ने त हुन्छ नि त मान्छेको अलिअलि।
मलाई चाहिँ बिजनेस गर्ने इन्ट्रेस्ट छ
जापानमा कि नेपालमा?
बिजनेसमा पनि अब नेपालमा
नेपालमा। यहाँ त होइन, यहाँ त अब
यहाँ नगर्ने, नेपालमा
नेपालमा गए, नेपालमा गयो नि त्यो जस्तो कृषिहरू यता गर्ने
क्राइटेरिया धेरै छ नि त, यहाँ त अब सकिँदैन। कृषि भयो नि अब जे भने नि मलाई बेच्नु मन छ क्या।
बेच्न मन छ।
बेच्नु मन छ, बिजनेस म्यानको नामको ट्याग लाउनु मन छ भन्ने थियो।
सुरुदेखि म
ए जग्गा छ अरे नि त उनीहरू टन्नै, भनेपछि त्यसमा चाहिँ फार्मिङ हुन्छ होइन। अनि त्यो एरियातिर चाहिँ फलफुलहरू के हुन्छ?
फलफुल हाम्रोतिर कफीको लागि एकदम प्रसिद्ध ठाउँ हो, कफी उत्पादन हुन्छ,
ए कफी पनि त नेपालमा अहिले त फेरि विदेशमा पनि इम्पोर्ट हुन्छ नि त, एक्सपोर्ट हुन्छ
एक्सपोर्ट हुन्छ कफी, अलैँची यस्तो। हाम्रोमा चाहिँ हाम्रोतिरको माटोमा चाहिँ अदुवा उत्पादन हुन्छ क्या।
अदुवाहरू
अदुवाहरू।
2 वर्ष अदुवा लगायो भने यहाँ जापान 5 वर्ष बस्यो भन्दा धेरै प्रगति गर्छ क्या मान्छेले, त्यस्तो हुन्छ होइन।
है,
अब
जस मार्केट पाउँदैन बजारले भन्ने कि
त्यसो भए अब ब्रोले यहाँ पढेर पुरै नेपालमा गएर चाहिँ अब अदुवा बिजनेस हाल्नु पर्ला जस्तो।
मार्केट चाहिँ पाउँदैन, अब के हुन्छ अब पछि भविष्यमा थाहा हुन्छ।
मेन भनेको इन्डियाबाट आउने सामानहरू चाहिँ सरकारले रोकिदियो भने नेपाली के भन्छ कृषि के अरे कृषि जुन छन् नि हाम्रो कृषकहरू, तिनीहरूले चाहिँ बजार पायो भने चाहिँ कोही पनि विदेशै आउँदैन कि।
रोक्दियो भने ठक
आउँदैन।
त्यही त।
नेपालले खासमा भनेको इन्डियाले हामीलाई पेलिरहेको क्या
अब रोपिन्छ रोपिन्छ होइन, ठ्याक्क बेच्ने बेलामा भाउ पुरै डाउन हुन्छ क्या त्यस्तो।
डाउनहरू, त्यो बिचौलियाले लान्छ नि त सबै होइन।
जुन पनि फिल्डमा त्यही हो क्या, चाहे तरकारी होस् चाहे जेसुकै होस् क्या, बाहिरबाट एक्सपोर्ट हुन्छ, डिमान्ड पुगिसकेको हुन्छ, अनि सप्लाई त कहाँ हुनु र होइन।
जस्तो कृषक र अनि डाइरेक्ट त्यो के भन्छ अरे ओनर हुन्छ नि, बिजनेस ओनर, त्यो बिचमा भेटै हुन पाउँदैन कि, बिचौलिया छिरिहाल्छ। बिचौलियाहरूले चाहिँ त्यस्तो नगर्ने हो भने होइन, जब त्यो कृषक के भन्छ अरे त्यो हाम्रो कृषकसँग 5 रुपियाँ किलो 3 रुपियाँ किलोसम्म नै उठाइदिया हुन्छ क्या, लगेर बेचिदिन्छ 50 रुपियाँ 60 रुपियाँ किलो।
गाउँ गाउँहरूतिर त कति किलो कि 10 रुपियाँमा आउँदो रहेछ काँक्रा साँक्राहरू है,
अनि बिचमा सप्लायर्सले खान्छ क्या।
अनि त्यही त अब सोझो लाटो हामी होइन, अब गाउँ गाउँमा जाने अब उठाउने त्यही त हो। त्यही भएर
अब उनीहरूले दुःखले उत्पादन गरे हुन्छ, अलिकति भने पनि पैसा आउँछ, किन फाल्नु भन्ने सोच हुन्छ। अनि त्यही सोचको त्यही मजबुरीको चाहिँ फाइदा उठाउने धेरै छन् कि नेपालमा।
मेन भनेको त कृषकहरूलाई त त्यो भाउ नै कति हो थाहा हुँदैन, बजारको भाउ कति हो थाहा हुँदैन, किनकि उसै छैन कि त्यो के भन्छ अरे कति भाउ कति के हो भनेर त्यो एउटा कुनै डाटै छैन, केही छैन।
बजारमा कतिमा गइरहेको
एउटा निर्धारण मूल्य हुनुपर्ने हो कि खासमा।
आज छैन। जस्तै आज तर म यसो गाउँतिर गएँ, मलाई हामी यो बारीको सबै उठाउँछौँ 3 रुपियाँमा, ऊ त्यही मोल भाउ गर्ने हो, उसलाई त्यसको मेन प्राइस कति चाहिँ थाहा छैन। उसलाई चाहिँ के हुन्छ अब 1 लाख नाफा हुने भयो, यति बेच्दा पनि यतिमा बेच्दा पनि 1 लाख नाफा हुने भयो भइहाल्यो भन्ने
त्यही त,
आफूले लगानी गरेकोबाट दुई चार अलिकति फाइदा होस् भन्ने मात्र सोचिरहेको छ नि त।
सोच, त्यति सोच।
त्यही भएर अलि नेपालमा चाहिँ उत्पादन कम हुने, अब उत्पादन हुने ठाउँमा सब प्लटिङ गरेर जग्गा बनिसक्यो, घर बनिसक्यो।
जग्गा बनिसक्यो।
तर अहिले पनि त नेपालमा है रिसेन्टली बजार भाउ राम्रो पाउने हो भने बजार एउटा व्यवस्थित बजार मार्केट पाउने हो भने त नेपालमा त सामान त लाइक कृषकहरूले त बनाएको छ नि त, टन्नै छ त, अनि
त्यही त।
छ नेपालमा जे गरे नि हुने छ के बजार छ।
उब्जनी त छ त नेपालमा पनि त।
अस्ति त्यो नेपाल सरकारले भन्सार बन्द गरिदिएको, ट्याक्स बढाइदिएको केसमा नेपालको केराहरू कति बिक्री भइरहेको थियो त्यो।
केरा बिक्री भयो अरे नि त, अनि त्यो अहिले पनि भइरहेछ क्या, त्यसमा राम्रै भइरहेछ।
अहिले
अहिले ट्याक्स बढाइदिएछ अनि सकेसम्म नेपालको त्यो बोर्डर साइडको मार्केटहरूमा उताको बन्द गरेर यताको बेच्ने प्रायोरिटी दिइरहेको थियो कि सरकारले।
तर सर्टेन मान्छेलाई चाहिँ समस्या पर्ला, तर समग्र देशको हिसाबले हेर्ने हो भने त राम्रो हो नि त फेरि होइन,
त्यही त,
नाफाको।
समग्र रूप देशलाई हेर्ने हो भने त त्यो हो
त्यही त।
अनि अहिले कन्सल्टेन्सीहरू पनि होइन के भन्छ अरे, यो के के नयाँ रुल आएको रहेछ नि त नेपालमा, यो थाहा
नि त।
अँ,
यो 25 लाख रुपियाँ चाहिँ धरोटीतिर देखाउनै पऱ्यो,
के लाग्छ यसमा चाहिँ बरु धरोटीहरू यस्तो तिमीहरूको के छ धारणा चाहिँ यसमा चाहिँ?
त्यो चाहिँ एकदम राम्रो हो, किनभने अब कन्सल्टेन्सी यहाँबाट भिजा बिग्रेर जाने मान्छेहरूले पनि कन्सल्टेन्सी खोलिरहेको हुन्छन् होइन।
खुल्ला हुन्छ।
त्यो चाहिँ मैले खुद आफ्नै आँखाले देखाएको छु होइन, प्रुफ दिन पनि सक्छु म फेरि।
कन्सल्टेन्सी चाहिँ कस्तो भयो भने मान्छेलाई चाहिँ अब राम्रो खाले कन्सल्टेन्सी त हो कि राम्रै हो होइन, हुनु चाहिँ पर्छ होइन, एउटा शैक्षिक परामर्श केन्द्र भनेको कन्सल्टेन्सी हुनुपर्छ।
अँ,
तर कस्तो भने च्याउ जस्तै उम्रियो, अनि त्यसपछि चाहिँ अनि अलिकति प्रब्लम चाहिँ भएको छ।
च्याउ जस्तै। अँ।
अब त्यसमा चाहिँ अब परामर्श केन्द्रको त्यो जुन एउटा छ नि क्यान कि सिइएन के भन्ने नेपालको, त्यसले चाहिँ के भनेको छ भने उनीहरूको पनि कुरा के चाहिँ ठिक छ भने जो जो चाहिँ नेपालबाट विदेश जान्छ नि स्टुडेन्ट, उनीहरूको लागि चाहिँ एउटा
उम्,
इन्सुरेन्स जस्तो।
इन्सुरेन्स बनाउने होइन, इन्सुरेन्स बनाउने, अनि यदि वहाँ केही प्रब्लम भयो भने चाहिँ त्यो के भन्छ अरे इन्सुरेन्स भन्दा पनि कन्सल्टेन्सीले हेर्नुपर्ने त्यस्तो खाले चाहिँ हुँदाखेरि राम्रो हुन्छ भन्ने पनि एउटा छ होइन।
उम्,
तर फेरि एउटा हिसाबले कुरा गर्ने हो भने त्यो पैसा नतोकिएन भने त फेरि एउटै बिल्डिङमा त 8-9वटा च्याउ फलेको जस्तो फल्छ नि त फेरि त्यो नि फेरि।
होइन, एउटा सर्टेन रुलमा त जानै पर्यो। अब 25 लाख भनेको त कति नै पनि होइन।
त्यही नेपाली जनता रुल मान्नै तयार छैनन् कि त्यहीमा।
अहिले रिसेन्टली त्यही न्यु रोडतिर हेर्न आमा, त्यो एउटा सानो केसले गर्दा फेरि अनि त्यो अस्ति जुन एउटा सानो केस भयो नि, जुन चाहिँ मान्छेले आफ्नै आत्मदाहन गर्नुभयो नि, त्यो ब्रदरको सानो त्यो घटनापछि अहिले न्यु रोडमा चाहिँ अब पुरै नगर प्रहरीहरू हिँड्न बन्द भएर छ नि त।
कति छ कति चितवनमा पनि धेरै बढाएको छ नि।
अहिले त्यो बिचमा त्यो बाटोमा मान्छेहरू
त्यो केसको बारेमा सुनेको थियो, के छ भन्दा
त्यो त्यो अब हामीले हरेक मान्छेको दृष्टिकोण फरक हुन्छ होइन। मेरो चाहिँ कस्तो छ भने अब एउटा राज्यमा त एउटा निकाय त हुन्छ नि, कन्ट्रोल गर्ने भनौँ न, कन्ट्रोल गर्न त पर्छ नै, किन नत्र त्यो भोलिपल्टैदेखि छरपष्ट भइसक्यो होइन मार्केट।
निकाय पर्छ पर्छ नि भइसक्यो।
अब कन्ट्रोल त गर्नै पर्छ। अब त्यो कन्ट्रोल गर्दा गर्दै अब आफ्नो के के आउँछ आफ्नो दिमागमा त्यही गर्ने मान्छेहरूलाई त सकिँदैन नि त।
त्यही त,
उनीहरूले सरकारले लगाइदिए होला, सरकारको आफ्नो ठाउँमा कमी कमजोरी होला।
त्यहाँ कस्तो भयो भने
अब त्यसरी मान्छे अब व्यक्तिगत आफू खुसीले गर्छ भने त्यसलाई सरकारले दोष दिनु मिल्दैन क्या।
मिल्दैन मिल्दैन
यो विषयमा म पनि सरकारलाई चाहिँ दोष दिँदिनँ होइन, सरकारलाई दोष चाहिँ दिँदिनँ।
दिँदिनँ म पनि, किनभने मलाई पनि यस्तो लाग्छ त्यही ठाउँको ठाउँमा म आफू हुन्थ्यो भने पनि मेरो लागि सबभन्दा ठुलो ज्यान हो।
अँ,
जाने हो।
म छु जहाँ अब त्यो पैसा कमाउँछु।
पहिला आफू हो क्या, आफू फर्स्ट हो क्या।
अँ
त्यस्तो चिट त मैले बाइक चलाउँदाखेरि कति काटेँ कि कति खाएँ। कन्सल्टेन्सीबाट निस्किँदाखेरि बाहिर अब झोलाबाट फोन निकालेर गोजीमा हाल्छु भनेर रोक्दा रोक्दै पनि आएर चिट काटिदिन्थ्यो कि। अब त्यस्तो मैले त्यो गर्न त मिलेन होइन, किनभने फर्स्ट भने म हो क्या।
एउटा मलाई खतरा याद आयो, म थोरै काट्न चाहेँ होइन।
हुन्छ हुन्छ।
म चाहिँ 2020तिर होइन एकचोटि काठमाडौँ गएको थिएँ। अनि काठमाडौँ त्यति बेलामा चाहिँ अझै थोरै कस्तो खाले डेभलप भइसकेको थियो भने बाटोबाट चाहिँ क्रस नगरौँ, मेन हाइवेबाट क्रस नगरौँ, आकाशे पुल प्रयोग गरौँ भनेर एउटा सामान्य किसिमको सुरुवात हुँदै थियो है।
अँ
अनि काठमाडौँ मल छ नि, काठमाडौँ मल अगाडि चाहिँ म ठ्याक्कै पारिपट्टि थिएँ होइन।
अँ
अनि काठमाडौँ मलबाट चाहिँ त्यति बेला अब त्यति बेला अझै पनि त्यति सिभिक सेन्स अब जन्मेको थिएन होला होइन। अनि म चाहिँ के भन्छ अरे ठ्याक्कै त्यो हुन्छ नि काठमाडौँ मल यहाँ छ, म चाहिँ पारिपट्टि छु, ठ्याक्कै कट्न लाग्यो, दुई खुट्टा मात्र चाल्दै थिएँ, मलाई चाहिँ डुक बाइकले चाहिँ हान्थ्यो क्या, म पछारेको कि कहाँ पुगेँ होइन। अनि तर भगवान्ले अब धन्यवाद होइन, मलाई हानिदिएको होइन।
राम्रो लेसन पाउनुभयो त।
ट्राफिक चाहिँ मभन्दा अलिक एक किलोमिटर टाढो थियो होला सायद होइन।
अँ,
अनि त्यो काठमाडौँ मल अगाडि चाहिँ म ट्याक्कै त्यसरी नै कट्छु भनेर गएको, मलाई ड्युक बाइकले हानिदियो, के नि भएन, उसले मलाई हानिदियो।
डुक बाइकलाई चाहिँ के नि भएन,
धन्न।
डुक बाइकलाई चाहिँ झन् केही भएन।
अनि म चाहिँ होइन, म चाहिँ मलाई पछारेको, म टाढासम्म पछारेको मलाई थाहा थियो होइन।
अनि मेरो कपडाहरू त पुरै च्यात्दै थियो, धन त भगवान्को कृपाले केही अरू नराम्रो केही भएन। अनि जुत्ताहरू सबै च्यात्यो, तर म डराएँ कि म उठेर म भाग्न खोजेको कि, अनि तर बाइकको डुइकवालाले त्यहाँ के भन्छ अरे उसको बाइक चाहिँ बाटोमै राखेर मलाई समात्यो।
तर बाइकवाला मान्छेलाई केही नि भएन त।
म अलि बच्चा टाइपको थिएँ नि त होइन त्यति बेलामा। अनि मेरो कपडाहरू पुरै च्यातिएको थियो, जुत्ता च्यातिएको थियो। अनि ट्राफिक आयो, अनि ट्राफिक दाइले मलाई करायो क्या, किनभने मलाई करायो कि ड्युक बाइकलाई केही नि, उसले त मलाई के भन्दै थियो भने पैसा कति चाहिन्छ भाइ, तिमीलाई गाह्रो भएको छ भने हस्पिटल जाऊँ भन्नु।
हो,
त्यो मान्छे राम्रो राम्रो रहेछ है, भगवान् कसम यो रियल घटना।
राम्रो रहेछ।
अनि मैले चाहिँ केही पनि मागिनँ, गल्ती मेरो थियो होइन।
एसएससी रहेछ।
अनि के भन्छ अरे जुत्ताको पनि हल्का च्यात्दै थियो, कपडा पनि हल्का च्यात्दै थियो। अनि मैले केही पनि मागिनँ, ट्राफिकले पनि त्यो मान्छेलाई यत्तिकै जान दियो, गल्ती मेरै थियो। अनि ट्राफिकले चाहिँ मलाई सम्झायो, करायो, घर कहाँ हो के हो भने काठमाडौँमा यस्तो रुलहरू छ भन्यो। अनि त्यसपछि मलाई त्यस्तो धेरै चोट पनि केही लागेको थिएन। अनि म निस्किएँ।
त्यतिखेर गोला घर हो के हो घरमा चाहिँ त्यो होइन,
होइन मलाई यसो के भन्छ अरे डुकको नि केही गल्ती छैन होइन, गल्ती मेरै थियो। अनि मैले चाहिँ त्यसलाई मानेँ कि अब किनभने बाइकले हानेको छ, वास्तवमा त गल्ती त बाइकको हुनपर्ने हो, तर बाइक हिँड्ने ठाउँमा त म हिँडिरहेको छु अनि कहाँ हुन्छ अनि होइन।
अँ, त्यो एउटा राम्रो लेसन हो।
राम्रो लेसन हो।
मलाई राम्रो लेसन चाहिँ मलाई यो त्यति बेला एकदमै म आफैले नै त्यति बेलै पऱ्यो कि। अनि मैले चाहिँ त्यो जुत्ता अहिले पनि मसँग घर नेपालमा घरमै छ होला त्यो च्यातेको जुत्ता चाहिँ, जे टाइपको हो त्यस्तो च्यातेको छ कि जुत्ता।
त्यो जेन्जीको टाइपको हो क्या लेसन जुत्ता एउटा।
बाटोमा सरर घिसारेको मलाई याद छ।
हामी नेपालीहरूले यतिसम्मको चाहिँ हतार हुन्छ नि होइन, जानलाई हिँड्न डुल्न होइन, त्यो केही कुराको जस्तै अब केही कुरामा टाइममा जानु छ भन्यो भने चाहिँ त्यो कुराको चाहिँ हतार चाहिँ हुँदैन हामीलाई होइन।
अँ,
तर काहीँ निस्किनु छ भनेपछि यति हतार हुन्छ बाटोमा हामीलाई, आमा भन्ने चिजै छैन कि, पेसेन्स लेभल भन्ने
हतार, अँ, पेसेन्स छैन।
गल्ती आफ्नो गल्ती छ भने चाहिँ आफूले टक्क त्यसलाई मनमा लिएर अनि जे सही सही कुरा हो त्यसलाई चाहिँ मनन गरिहाल्नुपर्छ, अनि बल्ल चाहिँ त्यसले चाहिँ देशलाई अगाडि बढाउँछ।
छँदैन कि। त्यही त हो मेन। अब जनता नै आफूमा एउटा कर्तव्य बोध भएर चाहिँ त्यो रेस्पोन्सिबल आफूले लिन थालियो भने त अनि नेताले यो गर्यो त्यो गर्यो भन्नै पर्दै पर्दैन नि। पहिला फर्स्ट आफू बन्नु पऱ्यो नि त, मबाट सुरु भएपछि त बल्ल हामी बन्ने हो नि त।
अँ, पहिला आफू सुध्रिनु पऱ्यो, अनि त्यसपछि त्यो राजनीतिक पाटो भन्ने छुट्टै छ, देशको लागि एउटा केही आफूले सक्ने जति गर्नु पऱ्यो कि अब।
ठिक छ, देशको कुरा जति गरे पनि
अघि ब्रदरले भने जस्तै जापानिजहरूले पहिला चाहिँ लिनुभन्दा पनि दिन्छ भन्थ्यो नि।
उम्,
एउटा यस्तो एउटा केस छ कि म पनि कम्बिनीमा एकचोटि जाँदाखेरि चाहिँ होइन, म लाइक कम्बिनी जाँदाखेरि लाइक सुप्पाहरूतिर जाँदाखेरि यो गेउँ सुप्पा जाँदाखेरि के दुधहरू छ नि, दुधमा डेट लेखेको हुन्छ याद छ तिमीहरूलाई?
उम्,
त्यो लाइक एक्सपायरी डेट भन्दा त्यो सिनादासी गर्दाखेरि पनि छिटो सकिने डेट चाहिँ अगाडि राखेको हुन्छ, ढिलो सकिने डेट चाहिँ पछाडि राखेको हुन्छ नि।
एक्सपायरी डेट
अँ,
कसैले ख्याल गरेको छ तिमीहरूले
त्यो त गर्ने
मैले भिडियो बनाएर हालेछु।
होइन? हाल्नु होला होइन? हो, त्यस्तै पऱ्यो कि मलाई पनि एकचोटि, मलाई थाहा थिएन सुरुमा यो कुरो होइन। अनि अफकोर्स अब बिजी भएर आउँछ के भन्छ खाइन्न भनेर कि मैले चाहिँ 2 दिनसम्म डेट सकिन्थ्यो, त्यसको 3 दिनपछि सकियो अर्को खालको सामान चाहिँ लास्टमा थियो कि यसरी निकाल्यो ताने होइन,
निकालिस् पछाडिबाट गलत त्यो म्यानर वर्स्ट म्यानर्स।
अँ,
कुरा सुनौँ न पहिला, यसरी ताने मैले होइन, ताने यतापट्टि जाने यसरी हेरेँ होइन, मलाई हेरिराखेर मलाई हाजिकासी लाग्यो कि गलत गरेँ क्या मैले भनेर निकालेर यस्तो राखिदिएँ, फेरि 12को यसो ताने लिएर हिँडेको होइन, लिएर गएँ मैले हेरेँ कि। अनि त्यसपछि मैले के गलत गरेको छु भने अझै पनि मलाई थाहा थिएन कि त्यो बेला डेट त लेखेको छ नि, मलाई जुन डेट चाहिएको थियो त्यही लिएर जान्छु, किने हो नि त मैले त
त्यही त।
किन
पैसा हालेर किनेपछि मैले जुन पनि लान पाउँछु भन्ने त्यो सोच भयो नि त मलाई।
हो
अनि अर्को जापानिज आयो, उसले अगाडिकै लिएर गयो कि, अनि मलाई लाग्यो कि ए मान्छे भनेपछि सबै कुरा जापानमा चाहिँ रेस्पोन्सिबल हुँदो रहेछ है भन्ने
हुन्छ हो,
अँ, किनभने त्यो खेर जाने भयो नि त, त्यसलाई चाहिँ अब चाँडै सकाइदिउँ भन्ने उनीहरूको इन्टेन्सन हुने रहेछ।
लाग्यो कि, त्यही भएर कि
त्यही हो।
त्यही हुँदो रहेछ नि त।
अँ,
अगाडिको त्यो लाइक त्यो 12को डेट थियो, आज भोलि 12मा सकिन्छ नि, उनीहरूलाई फाल्नु पर्थ्यो, हाइकी गर्नु पर्थ्यो नि त, त्यस्तो हुँदो रहेछ कि।
हाइकी हुन्छ नि त।
होइन त्यही त के भन्छ अरे हाम्रो कर्तव्यहरू भनेको चाहिँ हामीले आफूले नै मनन गरेर
आफैले मनन गर्नु पुरा गर्नु पऱ्यो त्यो चाहिँ।
अँ,
कति त्यो कोन्मिनीहरू पनि आइरहेको हुन्छ कि, त्यो न्युजहरू आइरहेको हुन्छ होइन। त्यो कोन्मिनीहरू पनि बिहान बिहान चाहिँ त्यो पछाडि जापानिजले पनि नै त्यो अगाडिको होइन कि पछाडिको टिपेर हिँडिदिने होइन, त्यसलाई एसटिजिज के के भनेर जापानमा अहिले खुब त्यो चलिरहेछ कि होइन।
उम्,
त्यो पछाडिको टिपिदिने अनि हाइकी भइदिने कोन्मिनीको त्यो खानेकुराहरू हाइकी भएर यति जाने खासमा चाहिँ, अनि पछाडिको टिपिदिने त्यो जापानिजले पनि गर्छ होइन। तर त्यो चाहिँ अहिले चाहिँ अलिकति सायद जापानिजलाई पनि नलेज भएर पनि त्यही पनि फ्रेस काम भन्ने भएर होला होइन, त्यो कम हुँदैछ, तर त्यो नगरेको राम्रो।
यस्तो उसमा आउने होइन, बोर भइसकेको थिएँ कि अब म काम स्कुल काम स्कुल, अब नयाँ नयाँ ठाउँतिर नयाँ नयाँ त्यो एक्सपिरियन्स लिनलाई चाहिँ मलाई नि मन रमाइलो भयो
कस्तो भयो आज? रमाइलो भयो?
रमाइलो भयो।
आफ्नो भित्रदेखि कुरा।
अनि सानो एउटा कुरा पनि जोडेँ मैले तिमीलाई होइन, जस्तै मलाई रिसेन्टली धेरै म्यासेजहरू नै आइरहेको थियो कि अघि नै मैले सुरुमा त भनेको थिएँ नि त्यो कुरो।
हजुर हजुर हजुर।
मलाई अहिले चाहिँ रिसेन्टली चाहिँ यो टिकटकमा चाहिँ धेरै ब्रदरहरूले म्यासेज गर्नुभएको छ, अननोन मान्छेहरूले पनि भिडियो हेरेर म नि आउँछु, म नि भिडियो पोडकास्ट दिन्छु, के छ कसो छ भन्ने बुझ्नुभएको थियो होइन। अब मैले त तिमीलाई अनेस्टली भन्दा त हामी त्यति चिनजान पनि थिएनौँ नि त, अनि मान्छेहरूलाई चाहिँ के लाग्दो रहेछ
त्यही त,
त्यो तिनजनै छैन नि त्यो यहाँ।
छैन नि त हामी त, तपाईँहरू बिच चिनजान भए पनि म बिच उहाँसँग चिनजान थिएन, फर्स्ट टाइम हो नि त हाम्रो।
तपाईँ र म मात्रै।
अनि मान्छेहरूलाई चाहिँ हाम्रो पोडकास्टमा चाहिँ के कन्सेप्ट रहेछ भने आफ्नो मान्छेलाई मात्रै लिन्छ कि लाइक नजिकको मान्छे कि त बवाल मान्छे हुनुपर्ने कि त जापानमा ठुलै उखाडेको मान्छे हुनुपर्छ कि यहाँ यो ब्ल्याक कोट पोडकास्टमा आउनको लागि भन्ने हुन्छ। यसको लागि चाहिँ मजाले एकचोटि खुलाइदिनुहोस् न, के रहेछ हाम्रो यहाँ चाहिँ।
होइन, यहाँ जस्तो मान्छे पनि आउनु मिल्छ। तपाईँ यदि इच्छुक हुनुहुन्छ, तपाईँलाई आफ्नो केही स्टोरी सेयर गर्नु मन छ भने आउन सक्नुहुन्छ। एकदम चिल हुनुहुन्छ दुईजनै होइन। अब म पनि आएँ, रमाइलो भयो होइन।
रमाइलो भयो।
तर खासै आज आउनु चाहिँ म ज्वरो आइरहेको थियो कि मलाई भित्रभित्रै, अनि ठिक छ अब गइदिउँ के छ र होइन।
हो ए
मलाई नि आउन मन थियो होइन। अब फेमस भयो भने अझ फेरि आउँला होइन।
जस हाम्रो ब्ल्याक कोटमा चाहिँ
फेरि हामीलाई होइन, फेरि
अनि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनु, अनि सपोर्ट गरिदिनु होला होइन।
यसो के भन्छ अरे, हामी पनि अब सिक्दैछौँ होइन, अनि के भन्छ ब्रो पनि एकदम यो फिल्डमा राम्रो भएको भएर चाहिँ फर्दर हामीलाई अझै कुराहरूमा सहयोग गर्दै जाने, हामीसँग अब केही न केही कुरोमा जोडिएर चाहिँ अगाडि बढिदिनुहुन्छ भन्ने मलाई चाहिँ त्यो धारणा छ।
हजुर होइन, ठिक छ, हुन्छ, स्योर। त्यो मेरो साइडबाट गर्ने म गरिहाल्छु होइन। अनि प्लस तपाईँहरूले पनि अलिकति सपोर्ट गरिदिनु होला। अब सुरुवातमा चाहिँ केही कमी कमजोरी सबैमा हुन्छ होइन। अब तपाईँहरूले स्टोरी मेन भनेको स्टोरी सुन्नु होला अनि आफू इन्जोय गर्नु होला, त्यही नै हो। अनि ब्ल्याक पोडकास्टलाई चाहिँ अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
जस्तै हो जापानमा चाहिँ एउटा चाहिँ सबैले चाहिँ ग्राउन्ड फेजदेखि लिएर चाहिँ सबैले पनि होइन, मेरो चाहिँ एउटा यति ड्रिम्स छ कि सबै चाहिँ यो ब्ल्याक आउट पोस्टका चाहिँ एउटा पोडकास्टमा आएर चाहिँ आफ्नो चाहिँ हसलहरू सुनाउन पाओस् कि, सबैले चाहिँ आफ्नो हसल सुनाउन पाओस् र कतिसँग चाहिँ कुराहरू चाहिँ रिलेट हुन्छ नि त सबैसँग, हरेक मान्छेसँग कसैको कुराहरू रिलेट भइरहेको हुन्छ नि त।
त्यही त,
अनि मान्छेहरूलाई पनि आफ्नो कुराहरू यहाँ आएर राख्दाखेरि त अनि कतिलाई त पाठ हुन्छ, सिक हुन्छ, कतिले मजाले त्यही कुराहरू सिकिरहेको हुन्छ होइन। भोलिको दिनमा कसरी गर्ने भनेर प्रिपेयर हुन पाउँछ त, अगाडि नै वेल प्रिपेयर भएर जानु र त्यो त बवाल हो नि त पछिको लागि त।
त्यही हो।
त्यही त,
त्यही नै हो, त्यही गर्न खोजेको त्यही हो। अनि नेपालीहरूमा पनि एउटा चाहिँ के म्यासेज दिन खोजेको ब्ल्याक आउट पोडकास्टले भन्दाखेरि नेपाली पनि एउटा क्रिएटिभ हुन हुन्छन्, नेपालीले पनि यहाँ आएर चाहिँ एउटा काम मात्र नभइकन आफ्नो एउटा क्रिएटिभ ओन क्रिएटिभ के कुराहरू गर्न मन लागेको छ उसले गरिरहेको पनि छ होइन।
गर्न आउँछ भनेर।
एक्स्ट्रा काम बाहेक उसको त्यो पनि प्यासन्सको कुराहरू उसले फलो गरेर आएको छ भन्ने कुरा चाहिँ कल्चर चाहिँ बसाउँ न ब्ल्याक आउट पोडकास्टबाट चाहिँ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो ड्रिम्स हो।
त्यही त, त्यही हो। Welcome छ तपाईँहरूलाई होइन ब्ल्याक कोट पोडकास्टमा।
Podcast right now.
अनि तपाईँहरूलाई।
Black Coat Podcast Dream Now.
Podcast right team now.